कथक डान्सर, कोरियोग्राफर, प्रशिक्षक र ललित कला क्याम्पसकी सहायक प्राध्यापक नम्रता केसी 2006 सालदेखि नेपाल र भारतमा नृत्य र नाटकमा सक्रिय रहँदै आउनुभएको छ। एस्थेटिक डान्स स्टुडियोकी सहसंस्थापक तथा निर्देशकका रूपमा उहाँले लखनऊ विश्वविद्यालयबाट कथकमा स्नातकोत्तर गर्नुभएको छ। उहाँले नेपालमा स्वान लेक, ज्यानमाया, राजेन्द्र लक्ष्मी, मोक्षदा, जुन र प्रेमारम्भ जस्ता महत्त्वपूर्ण नृत्य नाटकहरूको निर्देशन गर्दै महिलामुखी तथा मानवीय कथाहरूलाई रङ्गमञ्चमा प्रस्तुत गर्दै आउनुभएको छ भने नृत्य श्रृङ्खला, नृत्यार्पण लगायतका कार्यक्रमहरू मार्फत नियमित मञ्चीय प्रस्तुति प्रवर्धन गर्दै नेपालमा शास्त्रीय तथा समकालीन नृत्य अभिव्यक्तिलाई अघि बढाइरहनु भएको छ। टेलिभिजन सो छमछमी र मेरो डान्स युनिभर्समा कोरियोग्राफरको रूपमा पनि उहाँको उल्लेखनीय योगदान रहेको छ। आज कला यात्रामा हामीसँग हुनुहुन्छ कथा, कला र कथकलाई जीवन बनाएर अघि बढ्नुभएकी कलाकार नम्रता केसी।
नम्रताको आजकल दिनचर्या कसरी बितिरहेछ नि?
ठिकै छ सर, भर्खर newly mom, second time mom। अनि Thank you sir.
Okay, first of all त कङ्ग्रेचुलेसन्स।
अनि बच्चा हुर्काउँदैछु अनि बिस्तारै बिस्तारै चाहिँ रेगुलर लाइफमा फर्किन ट्राई गरिरहेछु, सानो सानो कामहरू गरिरहेछु सर। अहिले चाहिँ
कति महिना भयो बेबी अहिले?
5 महिना, भर्खर 5 महिना, सुत्केरी नै छु सर।
5 महिना भइसक्यो। भर्खर 5 होइन, 5 महिना भइसक्यो।
भयो, अलिअलि रुगा पनि लागिरहेछ अनि त्यसको पनि रिकभर भइरहेछु।
सेकेन्ड बेबी। अनि अहिले यतातिर क्लासेसहरू के भइरहेछ त अहिले? होल्ड?
होल्ड छैन सर, चलिरहेछ। मसँग टिम छ अनि टिमले चलाइरहनु भएको छ। अनि मैले चाहिँ एउटा क्लास सिनियर टिमको एउटा क्लास लिइरहेछु, बाँकी चाहिँ मसँग टिम हुनुहुन्छ, उहाँहरूले एकदम राम्रोसँग रन गरिरहनुपर्छ क्लास चाहिँ अहिले।
ए, क्लास चलिरहेछ। अनि अब त नमुले यता ललित कलामा नि नाम निकालेको मैले फेसबुकमा हेरेको थिएँ, त्यहाँ पनि सुरु भयो जब?
हजुर सर, भर्खर सुरु गरेँ, उपप्राध्यापक भएँ।
त्यसको लागि पनि कङ्ग्रेचुलेसन्स।
धन्यवाद सर। अहिले भर्खर अब यो फर्स्ट मन्थ चलिरहेछ अनि त्यहाँ पनि नियुक्ति लिएर अहिले काम सुरु गरिरहेको छु सर।
त्यहाँ चाहिँ सबैको लागि अलाउड छ डान्स पढ्ने भनेर केटाकेटी?
हजुर हजुर, यो चाहिँ मलाई चाहिँ त्यहाँ किनभने म त पिके कलेजको विद्यार्थी थिएँ अनि त्यहाँ चाहिँ हामी फिमेलहरू मात्रै हुन्थ्यो नि त। सो यहाँ चाहिँ अहिले भर्खरै 4 वर्ष जस्तो भयो जस्तो छ। अनि यहाँ चाहिँ मेलहरूको लागि स्पेसली, फिमेल पनि छ छन चाहिँ, तर स्पेसली मेलको लागि चाहिँ क्लासेसहरू रन भइरहेछ।
ए,
अनि जसलाई थाहा छैन अनि उहाँहरूलाई म भन्न चाहन्छु कि अहिले हामी ब्याचलर्स लेभलको क्लासेसहरू चलाइरहेछौँ ललित कला क्याम्पसमा। अनि स्पेसली मेल साथीहरू जो चाहिँ इच्छुक हुनुहुन्छ डान्समा डिग्री लिनको लागि, उहाँहरूलाई चाहिँ हामी एकदम धेरै इन्भाइट गर्न चाहन्छौँ।
ललित कलामा डिग्रीसम्मको पढाइ हुन्छ डान्सको?
ब्याचलर्स लेभल छ अनि तर सुन प्लान चाहिँ भइरहेछ मास्टर्स लेभल पनि लग्ने, अपग्रेड गर्ने भनेर। अब हुन्छ होला सायद छिट्टै।
ए, त्यहाँ चाहिँ नर्मली कथक, नेपाली फोक?
त्यहाँको चाहिँ स्पेसल के छ भने सर, जस्तो म चाहिँ भरतनाट्यममा मात्रै मास्टर्स सरी त्यसलाई मेजर राख्न सक्छु भन्न पनि पाउँछ कि, जस्तो म चर्यामा मात्रै मेजर गर्छु भन्न पनि पाउँछ, त्यो चाहिँ स्पेसल छ।
ए ए
अनि कथक भन्नाले हामी चाहिँ के गरिरहेको थियौँ भने सबै सब्जेक्टलाई कम्बाइन गरेर लगिरहेको थियौँ। ललित कलामा चाहिँ स्पेसल चाहिँ के भने तपाईँ एउटा पर्टिकुलर सब्जेक्टलाई चाहिँ लिएर जान सक्नुहुन्छ कि, त्यसलाई चाहिँ प्रायोरिटीमा राखेर म चर्यामा चाहिँ यसलाई प्रायोरिटीमा राखेर गर्छु, यसलाई मेजर सब्जेक्ट राख्छु भन्न पाउनुभयो तपाईँले।
ए ए, त्यसरी अगाडि बढ्न सकियो।
सो चर्या, भरतनाट्यम र कथक चाहिँ अहिले मेजर राखेर पढ्न पाइन्छ त्यहाँ चाहिँ।
यो कथक डान्स भन्ने बित्तिकै नर्मली कथक डान्स गर्ने केटाहरू चाहिँ के मैले जोड्न खोजेको, यो कथक डान्स केटाले पनि सिक्छ नि होइन, सिकेको देख्छु। तर बडी ल्याङ्ग्वेज किन त्यो केटी जस्तै हुन्छ, किन त्यो खास
त्यही त, त्यो चाहिँ त्यो बुझाइमा एकदम गलत भइरहेछ क्या अरे कि मेबी त्यो हामीले देखेको इक्जाम्पलहरू त्यस्तो भइदिएर पनि हुनसक्छ, किनभने कतिजनालाई त्यो फेमिनाइन एकदम मनपर्छ नि त।
हुनसक्छ?
सो दुइटा एनर्जी हुन्छ अनि त्यो सिकाउने मेबी सिकाउने मान्छेहरू पनि फिमेल भएर होला, त्यो एडप्ट अलिक छिटो हुन्छ नि त, अनि फिमेल त्यो आएको होला, नत्र त एकदम एकदम मेलवाला डान्स हो कि यो चाहिँ। सो तपाईँले त्यो एकदम मेल एनर्जी लिएर, एकदम त्यो म्यास्कुलिन एनर्जी लिएर गर्नु मिल्छ। अनि त्यहाँ कति राम्रो राम्रो इक्जाम्पलहरू पनि छ, तपाईँहरूले हुन त अहिले डिजिटल जमाना छ, तपाईँहरूले भेट्न पनि सक्नुहुन्छ। बट it's not Kathak सिक्ने बित्तिकै फिमेल बडी ल्याङ्ग्वेज हुन्छ भन्ने चाहिँ एकदम रङ नेरेटिभ्स हो क्या, त्यो चाहिँ होइन। त्यो चाहिँ खासमा तपाईँ के लिनुहुन्छ मात्रै हो। धेरैजना साथीहरूले चाहिँ त्यो फिमेल बडी एकदम धेरै एडप्ट गरेको भएर अलिकति फेमिनाइन देखिन्छ, तर होइन, कथक चाहिँ एकदम म्यानली भएर एकदमै म्यास्कुलिन एनर्जीमा गर्न सक्ने डान्स हो।
एक्चुअली अब धेरैजना कथक डान्स गर्ने भाइ बहिनीहरू अथवा मभन्दा सिनियरहरूलाई देख्छु नि त, अनि उहाँहरूको हावभाव होइन, त्यो एक्सप्रेसनहरू त्यस्तै दिनुहुन्छ। त्यो सिकाउन्जेल त ठिकै छ, तर त्यसलाई क्यारी गरेर नै लिएर जाँदाखेरि चाहिँ अनि सबैको
अब तर त्यो चोइसको कुरा होला सर, जस्तो कसैलाई होइन म फेमिनाइन नै मलाई मनपर्छ भन्यो भने त उहाँहरूको चोइस हो, त्यो चाहिँ एकदम welcome हो त्यो कुरा। तर कोही चाहिँ कन्फ्युज भइरहनु भएको हुन्छ क्या, ला मैले डान्स सिकेँ भने चाहिँ मेरो बडी पनि यस्तो हुन्छ जुन चाहिँ उहाँहरूलाई मन पर्दैन। कतिजनाहरूलाई मेरोमा आउनुहुन्छ कि कतिजना मेलहरू, अनि यो त गर्ल्सको स्टेप हो, यो चाहिँ यस्तो देखिन्छ होला भनेर डराउनुहुन्छ क्या, अनि which is रङ जस्तो लाग्छ मलाई। तपाईँ चाहिँ होइन एनर्जी, म चाहिँ फेमिनाइन गर्दिनँ, मलाई चाहिँ अलिकता यस्तो खालको मनपर्छ भन्यो भने त्यसमा नि अप्सन छ, तपाईँ के लिनुहुन्छ भन्ने अप्सन छ। त्यही भएर ला मेरो बडी ल्याङ्ग्वेज बिर्सिन्छ भनेर डराउनु चाहिँ पर्दैन, एकदमै पर्दैन।
त्यही त होइन, डान्स
तर तपाईँलाई मनपर्छ भने चाहिँ तपाईँ एकदम welcome, फेमिनाइनै एनर्जीमा नाच्नुहोस्, त्यही हावभावमा गर्नुहोस् होइन, त्यो चाहिँ आफैमा ब्युटिफुल कुरा हो। तर होइन तपाईँ चाहनुहुन्छ म चाहिँ यस्तो खालको गर्छु भन्यो भने there is option.
Body language change त भइ नै हाल्छ नि,
कसरी तपाईँ एक्सप्लोर गर्नुहुन्छ, कसरी एक्सप्यान्ड गर्नुहुन्छ भन्ने कुरा मात्रै हो त्यो चाहिँ भन्ने मेरो बुझाइ हो।
त्यही त होइन, सही हो। किनकि अब सिकाउन्जेल एउटा बडी ल्याङ्ग्वेज हो। अब केटीको स्टेप सिकाउँदाखेरि केटीकै हाउमा सिकाउनु पऱ्यो। इभन म पनि कहिलेकाहीँ सिकाउँदाखेरि चाहिँ मलाई पनि मेरो क्लाइन्टहरूले सरलाई चाहिँ केटी बन्दा नचाह्यो भने त कस्तो राम्रो देखिन्छ होला है भन्ने भन्नुहुन्छ होइन।
हो हो हो। हजुर हजुर।
एट the same time फेरि म ब्याक टु अर्को एनर्जीमा गइहाल्छु होइन।
हो हो, त्यो त एनर्जी स्विच गर्छौँ नि त, किनभने डान्स चाहिँ यस्तो आर्ट फर्म हो जहाँ चाहिँ हामी कति धेरै एनर्जी पाउँछौँ क्या। जस्तो हामी कथकमा चाहिँ, जस्तो म त ठुलो भइसकेँ नि त, तर म 8 वर्षको पनि गर्छु, कहिलेकाहीँ कहिलेकाहीँ 70 वर्षको पनि गर्छु।
पाउँछ त्यो।
त्यो चाहिँ हामीले एक्सप्लोर गर्न सक्ने त्यो धेरै छ क्या। अनि त्यो चाहिँ कहिलेकाहीँ फेमिनाइन गर्नुपर्छ, कहिलेकाहीँ म शिवको डान्स गर्छु होइन, ताण्डव गरिरहेको हुन्छु, अनि त्यो चाहिँ एकदमै त्यो लास्य गरेर त भएन नि त, त्यहाँ त मैले निकाल्नु नै पऱ्यो नि त एनर्जी। सो एकदम धेरै चिजहरू छ क्या त्यहाँनिर चाहिँ, तर एक्सप्लोर गर्नु सक्नु पऱ्यो र तपाईँ केलाई लिएर अगाडि बढ्नुहुन्छ भन्ने कुरा थाहा पाउनु पऱ्यो।
सो आज धेरैको मनमा थियो भने यो कुरा क्लियर भयो कि कथक सिकेर केटी जस्तो हुँदैन, होइन, नराम्रो चाहिँ होइन फेरि होइन, खालि कतिजनाले सिक्न खोज्दाखेरि चाहिँ ए कथक त केटीले पनि त सिक्ने हो भन्नुहुन्छ नि, उहाँको लागि चाहिँ हो यो।
त्यति। बडी ल्याङ्ग्वेज बिग्रिँदैन। होइन होइन, अफकोर्स चाहिँ होइन, त्यो चाहिँ
अब जसले जसरी नाच्दा नि भयो, त्यो आर्ट फर्म हो, त्यसलाई त्यसरी जानु पऱ्यो।
जसरी गर्दा पनि भयो, तपाईँलाई के मनपर्छ त्यही अनुसारले।
नमुले त पहिला त बाहिर नमुलाई मैले छमछममा भेटेको, फेरि छमछममा सिजन अगाडि भेटेको।
छमछमभन्दा अगाडि भेटेको सर हामी।
मैले उसलाई भेट्दाखेरि चाहिँ ऊ यति सानै थियो है, अब आज पनि सानै छ, हाइट चाहिँ बढाएको छैन होइन, साइज मात्र बढायो, हाइट चाहिँ जस्तो जस्तो हो होइन।
जान्ने थियो सर। सरी।
अनि उसँग म डान्स पनि गरिसकेको छु, हामी एउटा फ्युजन पनि गरिसकेका छौँ होइन त्यतिखेर।
हो
सो तिमी त राम्रो हिपहप पनि गर्छौ, किनकि मैले नचाएको छु खुद एउटा गीतमा नचाएको छु, हिपहप पनि गर्छौ, सालसा पनि गर्छौ, अनि अरू के के सिक्यौ तिमीले?
हो हो। धेरै सर हजुरसँग मैले सालसा सुरुमा सिकेको सालसा हो जस्तो लाग्छ मलाई। त्यसपछि मैले छमछमीको कुरा गर्दाखेरि अडिसनमा जाँदाखेरि पनि हजुरले नै सिकाउनु भएको मलाई होइन।
हिपहप चाहिँ कोरियोग्राफी गरे हो,
अनि त्यसपछि अरू बिचमा हामीले धेरै प्रोग्रामहरूको लागि पनि धेरै फर्महरू पनि गरेँ।
गऱ्यो,
त्यतिखेर चाहिँ के थियो नि त सर, अलिक खतरा हुनुलाई चाहिँ धेरैवटा आर्ट फर्म चाहिन्छ भन्ने थियो नि त। अनि फेरि त्यतिखेरको टाइमको रिक्वायरमेन्ट पनि थियो होइन। मैले चाहिँ अनि त्यही क्रममा चाहिँ धेरै अरू डान्स फर्महरू एक्सप्लोर चाहिँ गरेँ।
त्यो
तर अनि पछि अलिकता गरेपछि चाहिँ एउटालाई चाहिँ अघि बढाएको हो मैले चाहिँ। आइडिया नभएको चाहिँ छैन मलाई अरू धेरै कुरा चाहिँ, किनभने स्कुलमा पनि पढाउँथेँ सिकाउँथेँ, अनि त्यहाँ चाहिँ आवश्यक पनि थियो कि एउटै मात्रै गराएर हुँदैन थियो।
धेरै डान्स फर्म थियो,
अनि त्यहाँ चाहिँ अरू दिँदाखेरि चाहिँ त्यो सिक्नै पर्ने भएको भएर चाहिँ मैले थुप्रै सिकेँ, ज्याज सिकेँ, भरतनाट्यम, लोक, चर्या, जति पनि मैले भेट्थेँ सबै सिकेँ जस्तो लाग्छ।
सबैको नलेज लिएको राम्रो होइन, तर एउटा फोटेमा चाहिँ तिमीले कन्टिन्यू त्यसमा चाहिँ कन्सिस्टेन्सी ब्रेक नगरिकन
हजुर हो हो हजुर हो। म त्यसमा चाहिँ पढाइ नै भनौँ न, ब्याचलर्स मास्टर्स नै गरेर आएँ
तिमीले कथक के अरे ब्याचलर्स यहाँ गऱ्यो, मास्टर बाहिर गएर गऱ्यो, अलिकति त्यसको बारेमा नि भनिदेऊ न हाम्रो दर्शकहरूलाई।
लखनऊ युनिभर्सिटीबाट। यो चाहिँ हाम्रो त्यतिखेर म पिकेमा पढाइ हुन्छ, धेरैजनालाई थाहा छ होला। अनि पिकेमा ब्याचलर्स सकाएपछि त्यतिखेर थिएन फेरि मास्टर्स नेपालमा। अनि एउटा कतै पढेको थिएँ कि मैले लखनऊको चाहिँ हावामा पनि कथक हुन्छ भनेर। अनि मलाई एकदम अप्सन चाहिँ बनारस नजिकै छ नि त नेपालबाट चाहिँ, अनि धेरैजनाले चाहिँ बनारस जानु न भनेर भन्नु थियो। अनि मलाई चाहिँ होइन, लखनऊमा कस्तो हुँदो रहेछ त भनेर, एकदम तातो थियो एकदम गर्मी, 2 वर्ष बसेँ म बस्न चाहिँ। तर त्यो सिकाइको हिसाबले चाहिँ यहाँ चाहिँ कस्तो थियो भने म स्कुल गर्थेँ, प्रोग्राम गर्थेँ, अरू के के क्लासहरू आउँथ्यो सबै गर्थेँ। अनि त्यो सिकाइको लेभल चाहिँ एकदम घटाइदिँदो रहेछ कि त्यसले। त्यहाँ चाहिँ के गरेँ, केही काम छैन मेरो, खालि म सिक्ने मात्रै। अनि एकदमै फोकस, अनि यति धेरै चिज सिकेँ।
फोकस भयो।
मेरो गुरुले चाहिँ मलाई तैँले सिकेर गएको होइन, तैँले मलाई लुटेर गएको होस् भन्नुहुन्थ्यो क्या, भनेको त्यति चिज लिएर आएको थिएँ कि मैले, किनभने टाइम मसँग अरू केही कुरै थिएन गर्नुलाई, म सिक्थेँ मात्रै।
ए,
अनि यति धेरै चिज सिक्न पाएँ त्यो 2 वर्ष। हुन त सानो टाइम हो, तर पनि मैले एकदम धेरै चिज सिकेँ जस्तो लाग्छ त्यो 2 वर्षमा।
नम्रता त छोरी मान्छे होइन, अब नेपाली समाजमा छोरी मान्छेलाई डान्स भनेपछि काहीँ न काहीँ अझ पनि अहिले त धेरै कम भइसक्यो होइन, अझ पनि अब डान्स सिक्नलाई बाहिर जानुहुन्न, बाहिर त यहीँ काठमाडौँमा चाहिँ अलि टाढासम्म जान दिँदैन भने तिमीलाई त नेपाल बाहिर भनेपछि घरबाट राम्रै सपोर्ट थियो।
हो। हो हो हो। त्यो यस्तो इजी ल जान्छु ल जाउ जाउ भन्ने त थिएन, पक्कै पनि थिएन। अनि मैले चाहिँ अलिक सानै टाइमदेखि काम गरेँ सर, अनि त्यो भएर चाहिँ मसँग फाइनेन्स त्यो चाहिँ रेडी बनाएर राखेको थिएँ क्या मैले। अनि मैले फ्यामिलीमा म पढ्न जान्छु भनेर भने, अनि पढ्दैन यहीँ पढ्ने भन्नुभयो होइन। मेरो मम्मीलाई चाहिँ जहिले पनि सरकारी काम गरिदियोस् होइन, अरू केही विषय पढिदियोस्, एउटा त्यो सेक्युरिटी खोज्ने पेरेन्ट्सहरूले, अनि त्यही नै खोजिरहनु भएको थियो।
हुन्छ नै।
अनि दिनु भएन। अनि मैले एक वर्ष चाहिँ पढ्दै पढिनँ, होइन जाने भए इन्डिया जाने नत्र नपढ्ने भनेर चाहिँ त्यो जिद्दी एभ्री डे जस्तो हाम्रो घरमा डिस्कसन मात्रै हुन्थ्यो, होइन जाने भए जाने नत्र नपढ्ने, पढ्दिनँ भनेर बसिरहेको थिएँ।
ए, गोर्की देखाइदियो।
अन्त एक वर्षपछि गर्दा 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 अनि लास्टमा चाहिँ मैले कन्भिन्स गरेँ। मेरो ड्याडीले चाहिँ ल जाउँ न त ट्राई गरौँ यो पनि भनेर अनि लग्नुभयो। अनि त्यो हुँदाखेरि चाहिँ आफू पनि त्यो म स्योर थिएँ त्यो कुरामा चाहिँ, म यहीँ गएर यही नै पढ्छु भन्ने कुरामा। अनि त्यो भएर पछि भयो, पछि पढेर आइसकेपछि पनि एकदम ठ्याक्क फिक्स त्यो त हुँदैन नि त। मैले अघि भर्खर भर्खर त जागिर पाएँ मैले, तर त्योभन्दा अगाडि त अरू धेरै स्ट्रगलहरू थियो।
हो।
अनि मम्मीले चाहिँ होइन अझै अस्तिसम्म पनि अरू नै केही पढ, अरू नै केही जागिर खानुपर्छ, कहिलेसम्म नाच्ने भन्नुहुन्थ्यो। तर अब चाहिँ बिस्तारै देख्दै हुनुहुन्छ नि त, किनभने म बिहे अगाडि पनि नाच्थेँ, बिहेपछि पनि नाच्थेँ, मेरो बच्चा भयो र पनि नाचिरहेको थिएँ, अझै अहिले दुईवटा बच्चा छ र पनि I'm still dancing.
नाचिरहेछ।
र अझै पनि म मेरो नाति नातिना जन्मिँदा पनि नाच्छु जस्तो लाग्छ, टाइम शरीरले साथ दियो भने चाहिँ। सो it's not about ला फिमेल हुँदाखेरि अनि भनिन्छ नि सर एकदम छोटो आयु हुन्छ फिमेल, यो फिमेलहरूको डान्सरहरूको चाहिँ एकदम छोटो हुन्छ डान्सिङ जर्नी भन्थ्यो कि मैले सिक्ने क्रममा। अनि त्यस्तो लाग्थ्यो ला अब नाच्न पाइँदैन होला 2 वर्षपछि त जस्तो लाग्थ्यो, तर होइन रहेछ। तपाईँसँग त्यो पेसेन्स प्यासन छ भने चाहिँ कन्टिन्यू भइराख्दो रहेछ त्यो जर्नी। त्यो तपाईँमा पनि अलिकता भर पर्दो रहेछ, plus you need to have a very supportive family.
त्यही त होइन, कस्तो कस्तो सुन्दा नि आनन्द आएको। म मेरो नाति नातिलाई पनि नचाउँछु भन्दाखेरि चाहिँ म पनि यो डान्स फिल्डमा लागेको धेरै वर्ष भयो होइन। मलाई पनि मेरो सुरु सुरुको फेजमा चाहिँ मेरो छरछिमेकीले होइन भन्दाखेरि चाहिँ डान्स गर्नु त हो नि, अब डान्स कहिलेसम्म गर्छस् भाइ, अलिकति गालामा रगत हुन्छ हातखुट्टा चलिन्छ अब गर्छस्, त्यसपछि त भाइ जाने बाहिरै हो, अब छोडिदियो भाइ नाच्नु छोडिदियो भन्थ्यो।
अँ ओ अँ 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 अँ
तर मलाई मनमा काहीँ न काहीँ थियो होइन, म डान्स नै गरेर आफ्नो जीवनलाई अगाडि लिएर जान्छु, किनकि म डान्स गर्दा मलाई खुसी मिल्छ भन्ने।
अँ हजुर, त्यो त्यही त हजुरहरू त्यो हामीभन्दा सिनियर ब्याच जो हुनुहुन्छ उहाँहरूकोबाट पनि इन्सपिरेसन होला सर हाम्रो लागि चाहिँ। अनि किनभने तपाईँहरूले कन्टिन्यू गरिरहनु भएको छ नि त। जस्तो अहिले मलाई लाग्ने चाहिँ हजुरले स्टुडियो रन गर्नुहुन्छ, अनि त्यो चाहिँ फेरि त्यो मैले सानो अलिक उमेरमा चाहिँ के हुन्थ्यो भने एउटा बिजनेस चाहिँ लामो टाइम रन हुँदैन होइन, एउटा हाइपमा जान्छ अनि सकिन्छ भन्ने नै थियो नि त प्रचलन।
थियो।
जस्तो अब हजुरहरू हुनुहुन्छ एकदम लामो टाइमदेखि रन गरिरहनु भएको छ र एकदम सस्टेनेबल वेमा रन गरिरहनु भएको छ नि त। अनि त्यो चाहिँ इन्सपिरेसन भएर आउँदो रहेछ हामी भट्टामा, उहाँले सक्नुहुन्छ भने हामी पनि सक्छौँ भन्ने कुरा चाहिँ। अनि त्यसरी त्यो गर्दै अब जस्तो हामीले अलिकता गरेछौँ भने हामीभन्दा पछि आउनेहरूले पनि त्यही सोच्नुहुन्छ होला, ए यता यति त पोसिबिलिटी रहेछ भनेर, त्यसरी जान्छ होला सर यो चाहिँ पास अन हुँदै।
होइन, राम्रो राम्रो इन्सपिरेसन हो नि, तिमी त राम्रो आइडल हो। अब तिमीले भन्यौ नि त दुईवटा बच्चा को आमा अझ पनि होइन, अब 5 महिना 6 महिनाको बच्चालाई छोडेर काम त गऱ्यो भने जानै पर्थ्यो नि त तिमी।
हजुर अरू ब्याङ्कमै काम गरेको भए पनि जानु पर्थ्यो, अझै अर्ली जानु पर्थ्यो।
डान्स होइन, डान्सभन्दा अरू काम छोडा भयो भने तिमी त 3-4 महिनामा जानै पर्थ्यो नि त होइन, त्यसमा त कुनै उयो छैन, अप्सन छैन होइन। सो जे गरे पनि त्यसमा फोकस गऱ्यौ, त्यसमा लागि पऱ्यो भने त त्यो चिजले अगाडि लिएर जान्छ, त्यसमा त दुई मतै छैन।
हो हो हो
अनि अब अहिले यता बिहा गरिसकेपछिको यता हाम्रो ज्वाइँ साहब पनि त अनि एउटै फिल्डमा भएको हिसाबले होइन, कलाकारिता फिल्डमै भएको हिसाबले पनि धेरै सपोर्टिभ भयो होला नि होइन अब घरमा।
हो हो। सर एउटा लेभलको त्यो बुझाइ चाहिँ हुँदो रहेछ, तर यस्तो हुन्छ जस्तो लाग्छ मलाई, किनभने मैले अरू के के इक्जाम्पल पनि देखेको छु, एउटै फिल्डमा भइकन पनि त्यसको चाहिँ अन्डरस्ट्यान्डिङ लेभल चाहिँ नाइस हुनुपर्छ जस्तो रहेछ होइन। त्यो चाहिँ जस्तो मैले हजुरलाई पर्मिसन दिने होइन नि त पार्टनरमा त होइन, त्यो चाहिँ मैले के गरेको छु त्यसलाई सपोर्ट गर्ने हो नि त।
गर्ने हो।
अनि त्यो केसमा चाहिँ he is very nice, अनि मैले गरेको कुराहरूमा चाहिँ उहाँले सक्ने सहयोग चाहिँ जहिले पनि गर्नुहुन्छ। अनि हिज म छु है तिमी गर भन्ने खालको चाहिँ, it's not that म होइन मैले यति गर्नुपर्छ, होइन म सक्दिनँ भन्नेवाला चाहिँ होइन। त्यो चाहिँ म छु गर, जस्तो बच्चै हेर्ने कुरामा अथवा मेरो फ्यामिली, किनभने मेरो घरमा मेरो मम्मी ड्याडी यता दुवैजना के के काम त गर्नुहुन्छ नि उहाँहरू पनि पर्सनल लेभलमा। अनि त्यो भएर चाहिँ पार्टनर मात्रै सपोर्टिभ होइन कि फ्यामिली पनि इक्वली इम्पोर्टेन्ट छ। अनि उहाँहरूको पनि त्यो साथ चाहिँ इक्वल लेभलमा आयो भने मात्रै अनि गर्न सकिन्छ, नत्र चाहिँ यसै पनि फिमेलहरू अलिकता पछाडि नै हुन्छ, झन् पछाडि पछाडि धकेलिन्छ जस्तो लाग्छ।
काम गर्नलाई सजिलो हुन्छ घरमा एकजना सपोर्टिभ मान्छे, अझ श्रीमान भइदियो भने त धेरै राम्रो भयो होइन।
हजुर हजुर। ओ
अनि अर्को नमुको चाहिँ मैले जस्तो मैले हेरेको नाटक है राजेन्द्र लक्ष्मी, मलाई एकदम मन परेको त्यो, एकदमै त्यो हुन्छ नि, त्यो चाहिँ मलाई एकदमै मन परेको।
हजुर,
त्यसपछि त मैले हेर्न पाइनँ क्यारे, तिमीले बोलाएको पनि थियौ।
thank you sir.
त्यसपछि कतिवटा गर्यौ, थुप्रै गर्यौ तिमीले त।
गरेँ सर। राजेन्द्र लक्ष्मीभन्दा अगाडि पनि मैले स्वान लेक भनेर गरेको थिएँ, त्यो चाहिँ हाम्रो पहिलो थियो। अनि त्यतिखेर चाहिँ हामीले बनाएकोलाई चाहिँ होइन यसलाई चाहिँ नाटक भन्न मिल्दैन, ड्रामा भन्न मिल्दैन, किनभने यो चाहिँ सानो पर्फर्मेन्स हो भन्नुहुन्थ्यो उहाँहरूले। अनि ला होला जस्तो लाग्थ्यो। त्यसपछि फेरि राजेन्द्र लक्ष्मी गऱ्यौँ। राजेन्द्र लक्ष्मी चाहिँ मेरो पहिलो अलिकता त्यो व्यावसायिक हिसाबले अथवा मार्केटिङको हिसाबले एकदम राम्रो भएको नाटक हो। त्यसपछि हामीले अर्को पनि गऱ्यौँ, ज्यानमाया गऱ्यौँ, जुन राम्रो भएन। त्यसपछि मैले भने नि मलाई चाहिँ जबसम्म त्यो आफूले भने जस्तो हुँदैन तबसम्म गरिराख्नु मन लाग्छ। अनि गरिरहेको छु म चाहिँ, भएन भने पनि ठिक छ, अर्कोचोटि राम्रो हुन्छ होला जस्तो लाग्छ, अनि गरिरहेको छ। त्यसपछि मैले अर्को 3-4वटा नाटकहरू गर्दै गएँ। अनि अहिले बिचमा लास्ट इयर चाहिँ हामी जुन मोर देन फेरी टेल लिएर चाहिँ इन्डियाको NSD theatre festival भनेर हुन्छ, वान अफ the एसियाको राम्रो फेस्टिभल, त्यसमा चाहिँ हामी सेलेक्ट भयौँ कि यो नाटकै होइन, यो पर्फर्मेन्सै होइन भनेदेखि राम्रो प्रेस्टिजियस एउटा फेस्टिभलमा जानु चाहिँ मेरो लागि चाहिँ एउटा ठुलो त्यो चाहिँ उपलब्धि जस्तो लाग्छ।
उपलब्धि हो।
अनि अहिले रिसेन्टली हामी एउटा अर्को फेस्टिभलमा पनि अप्लाई गरेका थियौँ, अनि we got selected, Arunachal Rang Mahotsav भनेर अरुणाचल जाँदैछौँ हामी मङ्सिरमा। अनि त्यो अर्को अचिभमेन्ट। अनि हामी चाहिँ यसरी नै त्यो सानो सानो प्रयासहरू गर्दै गर्दै गइरहेछौँ सर।
त्यसको लागि फेरि पनि कङ्ग्रेचुलेसन्स, तिनचोटि भनिसकेँ मैले आज होला, कङ्ग्रेचुलेसन्स भन।
आज बनाएको बनाइ गर्छु हजुरलाई म।
सो एक्कासी कहाँबाट यो डान्सकोबाट नाटक कुरा आयो भनेर बुझ्नु होला होइन, किनभने डान्समा पनि ड्रामा त हुन्छ नै होइन।
हुन्छ हुन्छ, हो ट्रु।
हामीले डान्स कोरियोग्राफी गर्दा काहीँ न काहीँ सानसानो थिमहरू राखेर सानसानो कथावस्तुलाई चाहिँ हामीले प्रेजेन्ट गर्छौँ होइन। तर त अब त्यो चाहिँ 5 मिनट 3 मिनटको गीतमा हामी गर्छौँ भने अब यो त ड्रामा नै भयो, यसमा चाहिँ एक घन्टाको भन्दा नि बेसी हुन्छ कुनै कुनै होइन।
हो, लामो फुल लेन्थ 1 our अझ बढी। हो हो
सो यो ड्रामा के ड्रामा नर्मली मैले देखेको ड्रामा चाहिँ, इभन मैले पनि एउटा ड्रामा चाहिँ स्पोन्सर गरेको थिएँ होइन, बिउजिएको सिरानी भनेर हाम्रो जेडी सरले चाहिँ डिरेक्सन गर्नुभएको थियो, वाइस स्ट्यान्डकै स्टुडेन्ट राखेर हामीले गरेका थियौँ ड्रामामा, अनि कन्टेम्पोरेरी फर्ममा गरेका थियौँ।
हो हो, हेर्न गएको थिएँ सर म। हजुर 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 हजुर। हो हो हो, ट्रु।
मैले दुईवटा फर्ममा देखेँ ड्रामा, एउटा कन्टेम्पोरेरी फर्म, एउटा कथकमा जुन तिमीले गरिरहेछौ अहिले होइन। यो ड्रामा चाहिँ यस्तै यस्तैमा हुन्छ कि अरू डान्स फर्महरू जस्तो हुन्छ नि हाम्रो कल्चरल फर्महरूमा, जस्तो मलाई चाहिँ के लाग्छ भने हाम्रो कल्चरल कथावस्तु धेरै छ नि त, यो नेपाली के अरे यो चर्याहरू भयो, अनि अरू थुप्रै त्यस्ता डान्स फर्महरू जसको चाहिँ त्यसको छुट्टै कथा छ क्या, त्यो कथाको लागि चाहिँ कथाकै डान्स गर्नुपर्ने हो कि त्यही अरू नेपाली डान्स गर्नेहरूले पनि त्यस्तो खालको ड्रामा गर्न सक्छ कि के हो यो?
मेरो बुझाइ चाहिँ किनभने डान्स भनेको चाहिँ भाषा हो नि त, अनि कथा अलग्गै चिज हो, अनि आफ्नो भाषामा कथा भन्ने त हो, आफ्नो भाषामा कथा भनेपछि ड्रामा भन्छ, ड्रामा हुन त अब त्यहाँ बिचमा के के चाहिन्छ, सो भाषा हो नि त। सो भाषा चाहिँ जुन पनि प्रयोग गर्न पाइयो भन्ने हो। अझै स्पेसली हाम्रो लोकनाचहरूमा चाहिँ एकदम धेरै ड्रामाको कल्चर छ क्या सर। जस्तो जुनै पनि तपाईँ डान्स हेर्नु, मारुनी लिनु, अरू लिनु, त्यसमा चाहिँ केही न केही कथा भनिरहेको हुन्छ, अनि फेरि क्यारेक्टर बनेर गइरहनु भएको हुन्छ क्या, कोही चाहिँ फिमेल बनेर गइरहनु भएको हुन्छ। अनि हाम्रो कल्चरमा चाहिँ अझै धेरै त्यो कथा भन्ने प्रचलन चाहिँ अझै धेरै छ, हामीले एक्सप्लोर गर्न बाँकी छ।
छ।
अनि मैले कुरा गर्दाखेरि चाहिँ किनभने मलाई अलिक कम नलेज छ लोकनाचको, म ट्राई गरिरहेको छु त्यसमा पनि अलिकता इन्भल्भ हौँ भन्ने कुरामा चाहिँ। तर मसँग चाहिँ अहिलेको लागि चाहिँ कथकको भाष्य अलिक बढी छ। इन्डियामा मैले अरू धेरै प्रडक्सनहरूमा काम गर्न पाएको भएर चाहिँ मलाई इजी छ त्यसमा चाहिँ, त्यही भएर म त्यसलाई लिएर गरिरहेको छु। तर पोसिबिलिटिज चाहिँ हाम्रो अरू सबै डान्स फर्महरूमा छ। अब त्यही हामीले कति एक्सप्लोर गर्ने, इन्टरनेसनली कस्तो कस्तो प्र्याक्टिस भइरहेछ हेर्ने, त्योहरू जरुरी छ, किनभने नेपालमा त्यति धेरै हेर्न पाइँदैन नि त।
त्यही त।
अनि त्यो भएर पनि हो, नत्र त्यो पोसिबिलिटिज त एकदमै धेरै छ। हामीले एउटा मैले हेरेको पनि थिएँ सर, त्यो कुमारी एन्ड the Beast भनेर कविता दिदी एकजना हुनुहुन्छ, उहाँले गर्नुभएको थियो, त्यसमा केही केही एलिमेन्टहरू राख्नुभएको थियो उहाँले नेपाली आर्ट फर्मको पनि।
ओके, म ए त्यही त, अब तिमीले भने जस्तै हाम्रो नेपाली कल्चर डान्समा चाहिँ धेरै कथावस्तुहरू धेरै के न केही छ कि त्यसको आफ्नै कथा छ, आफ्नै त्यसको।
छ छ छ सर, हो हो
अब त्यसलाई बा कसैले त्यसलाई इन्ट्रोड्युस गर्न नसकेको पो हो कि त्यसको पछाडि चाहिँ के हो भने यो डिरेक्सन जुन हामीले स्टेजमा गर्छौँ नि, जस्तो तिमीले राजेन्द्र लक्ष्मी गर्यौ, अरू थुप्रै नाटक गर्यौ, त्यसको लागि पनि त पढ्नुपर्ने होला नि त होइन, त्यसको सिक्नुपर्ने होला नि त।
हो हो। त्यो चाहिँ सर मैले लक्किली चाहिँ मण्डला थिएटरले एउटा डिरेक्सन वर्कसप भनेर गरेको थियो, अनि मैले चाहिँ अप्लाई गरेर त्यसमा सिक्ने मौका पाएको थिएँ।
ए
अनि राजेन्द्र लक्ष्मी चाहिँ त्यतिखेर त्यो प्रडक्सन पछि गरेको भएर चाहिँ अलिक सिकाइ राम्रो भयो नि त त्यतिखेर।
ए
अनि किनभने त्यो थिएटरको त्यो स्किल, स्टेज स्किलहरू चाहिँ हामीले अलिकता चाहिँ सिक्नै पर्ने हुने रहेछ। अनि त्यसले चाहिँ त्यो के कथा बुन्नलाई सजिलो हुँदो रहेछ। अनि त्यसपछि बल्ल हाम्रो कुरा के हो, हाम्रो एलिमेन्ट के हो भन्ने कुरा चाहिँ खोज्ने चाहिँ दोस्रो पाटो रहेछ। अनि त्यो भन्दै गर्दा फेरि एक्सप्लोरै नगर्ने, सुरु नै नगर्ने चाहिँ होइन।
होइन,
अनुप बराल सर धेरैजनाले चिन्नुहुन्छ, उहाँले भन्नुहुन्थ्यो क्या, गल्ती गर्न चाहिँ डराउनु भएन अरे कि, गल्ती गरेपछि चाहिँ अनि बल्ल त्यसले सिकाइदिँदै दिँदै जान्छ अनि आउँदै आउँदै जान्छ भन्ने कुरा चाहिँ रहेछ।
एक्ज्याक्टली,
अलिअलि सिक्नु चाहिँ पर्छ, अलिअलि होइन सिक्नु चाहिँ पर्छ।
सिक्नु चाहिँ पर्छ
तर त्यही हो त, हामीसँग लिमिटेड रिसोर्सेस छ, कहाँ गएर सिक्ने त भन्ने कुरा आउला होइन।
हो
अनि घरिघरि अर्को अर्गनाइजेसनले अर्गनाइज गरिदिन्छ अनि हामी गएर सिक्ने भन्ने कुरा पनि हुँदैन। तर त्यसको चाहिँ अब फेरि अब हाम्रोमा अलिक ठुलो डिस्कसनको जरुरी छ जस्तो लाग्छ।
है। त्यही त त्यही त अब त्यसमा लाइटदेखि लिएर स्टेज कोरियोग्राफीदेखि लिएर होइन बल्ने आउँछ, सबै कुराको मिनिङ हुन्छ होइन, नत्र त एउटा फुल प्याकेज आउनु त फेरि राम्रो हुँदैन होइन।
हो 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 हो। कुन लाइट कहाँ बल्नुपर्छ, कस्तो के मिनिङ आउँछ, धेरै कुरा हुने रहेछ। हो हो हो।
भनेपछि के छ अहिले अब फेरि अब अरुण उता चाहिँ कुन नाटक लिएर गइरहेको छु? अरुण पुरानै
जुन more than a fairy tale, त्यो चाहिँ पुरानै प्रडक्सन हो। हो, अहिले फेरि यस्तो छ सर, प्रडक्सन बनाउनलाई चाहिँ निकै ठुलो खर्च लाग्ने। हाम्रो फेरि यो अलग यो डान्सको चाहिँ म्युजिक पुरै बनाउनु पर्यो, which is very expensive. अनि कस्ट्युमदेखि लिएर हल रेन्टदेखि लिएर सबै कुरा गर्दाखेरि चाहिँ झ्याप्पै आँट गर्न अलिक गाह्रै हुने। त्यही भएर चाहिँ अलिक तयारी गरेर अनि बल्ल गर्नुपर्ने छ सर।
गाह्रो त गाह्रो छ है, स्पोन्सर पायो भने ठिक छ है, नत्र भने
हो हो हो। त्यो पाउन पनि फेरि त्यो चाहिँ स्किलै हो कि के हो, अब नर्मली चाहिँ फेरि भेटिँदैन क्या त्यस्तो कुराहरू। अनि त्यो भएर अलिकति गाह्रो छ त्यसमा चाहिँ। अहिले तुरुन्तै प्लान छैन, तर अलिक पछि गर्ने भन्ने कुरा भइरहेछ।
अब नम्रताले डान्स गर्न थालेको नि त 17 वर्ष 18 वर्ष त भयो होला, भएन?
ओ भयो सर, भयो।
त्यति बेलादेखि नाच्दै आएको होइन।
हजुर
अब अहिले नम्रताको फ्युचर प्लान चाहिँ के छ? अब यो नाटक मात्रै गर्ने हो कि होइन?
हजुर।
अब अहिले त स्कुलमा पनि बिजी भयो, स्कुल के ललित कलामा पढाउन थाल्यो, अब फेरि त्यसले गर्दा यता असर गर्दैन तिमीलाई?
ओ क्याम्पस, हजुर हजुर। अलिकता चाहिँ गर्दो रहेछ। अहिलेको नियम के रहेछ भने एकजना मान्छेले चाहिँ दुईवटा अर्गनाइजेसनमा काम गर्नु मिल्दैन भन्ने रहेछ।
ए
अनि सो अब मेरो अबको प्रायोरिटी चाहिँ मेबी क्याम्पस नै हुन्छ होला। अनि मैले अघि सुरुमा पनि भनेको थिएँ, यता मेरो स्टुडियोमा चाहिँ अहिले टिम छ।
टिम छ।
अनि अहिले चाहिँ अब चाहिँ मेरो काम चाहिँ उहाँहरूलाई सघाउने। अनि अहिले हाम्रो स्टुडियोमा चाहिँ के भन्छ, आफ्नै हाम्रो आफ्नो जति पनि हामी तयार भएको छौँ म्यान पावर, त्यसबाट चाहिँ कति के गर्न सकिन्छ अनि जस्तो प्रडक्सनको कुरामा के के निकाल्न सकिन्छ भन्ने कुरा हो। म चाहिँ मेबी ब्याक बसेर उहाँहरूलाई सिलेबस बनाउने अनि कोर्स डिजाइन गर्ने, प्लस कस्तो खालको प्रडक्सन गर्न सजिलो हुन्छ, के गर्दा सजिलो हुन्छ भन्ने कुरा हेल्प गर्ने भन्ने छ। अनि उहाँहरूबाट अब नयाँ, किनभने म पनि अलिकता अब पुरानो हुँदै जाँदैछु नि त, सो नयाँ एनर्जी नयाँ आइडियाहरू चाहिँ कसरी ल्याउने र उहाँहरूलाई मेरो एक्सपिरियन्सले चाहिँ कसरी एक्सप्यान्ड गर्न सकिन्छ भन्ने कुरामा चाहिँ फोकस छ।
दुईवटा कुरालाई मर्ज गरेर अगाडि कसरी बढ्ने भन्ने कुरा हो नि, नयाँ कुरा निस्किन्छ
ओ ओ हो सर। अब खाली पनि गर्नु पऱ्यो नि त, बसेको बसै गरेर पनि भएन, किनभने स्टुडियो सुरु गरेको मैले पनि 9 वर्ष हुन आँट्यो।
होइन।
अनि अब जस 10-10 वर्षमा चाहिँ अलिअलि चेन्जेस गर्नुपर्छ भन्ने हो।
हो हो, पर्छ पर्छ। अनि नम्रतालाई अब नम्रताले यो कथक डान्स सिकेको, यो डान्स सिक्दा नम्रताको जस्तो पहिला डान्स सिक्दाखेरि कि सुरुमा जस्तो तिमी डान्स सिक्थ्यौ नि, तिमी के सोचेर चाहिँ डान्स सिक्न लागेको थियौ?
सुरुमा चाहिँ मलाई डान्स चाहिँ एकदम मनपर्ने हो बच्चादेखि नै, तर त्यही अघि नै सरले भन्नुभयो नि त्यस्तो खासै राम्रो मान्दैन नि त, अनि मान्दै मान्दैन थियो झन् मेरोतिर त डान्स नाच्न त राम्रै होइन नै जस्तो गर्नुहुन्थ्यो है।
त्यतिखेर त
अनि घरमा त्यही गीत बजाएर नाच्ने मात्रै हो नाच्ने भनेको, सिक्ने त त्यो थिँदै थिएन। अनि सर्लाही हो मेरो घर, अनि त्यहाँ चाहिँ त्यही खास राम्रो मानिँदैन थियो, अनि कहिले सिक्न पनि पाएन। अनि त्यो कहिलेकाहीँ स्कुलहरूतिर गर्दा पनि अलि लुकी लुकी गर्ने जस्तो नै थियो। अनि काठमाडौँ आएपछि नर्स पढ्ने भनेर सुरु गरेँ, तर त्यो मन नलागेर होला त्यो नाम निस्किने त्यस्तोहरू भएन त्यहाँनिर। अनि त्यसपछि पद्मकन्या जोइन गर्ने भनेर भयो, अनि त्यहाँ चाहिँ डान्स विषय रहेछ।
अनि त्यो विषय भएपछि अब मनपर्ने कुरा ठ्याक्कै भेट्यो नि त। अनि कस्तो हुँदो रहेछ भने नि, त्यो आफूलाई मनपर्ने कुरा भएपछि चाहिँ थोरै एनर्जी लाउँदाखेरि पनि अलि धेरै त्यो प्रतिफल पाउने रहेछ के। यता नर्समा चाहिँ अलि मिहिनेत गरे जस्तो लाग्थ्यो तर प्रतिफल नै आउँदैन थियो। यता चाहिँ थोरै प्रतिफल गर्दा नि एकदम धेरै पाए जस्तो लाग्ने। अनि त्यो एप्रिसिएसन, तिम्रो बडीमा डान्स सुहाउँछ अथवा ए तिमी त राम्रो त्यो एकदम एप्रिसिएसनहरू पाउन थाल्यो नि त। अनि त्यो कुराले एकदम मोटिभेट हुँदै गयो। अनि अलिक पछिदेखि चाहिँ त्यो पछाडि फर्केर नहेर्ने, अब यसमै भने जस्तो नै भयो। त्यसपछि कन्टिन्यू नै भइरहेछ यसमा चाहिँ।
नम्रताले डान्स राम्रै गर्छ, मैले तिम्रो एक्सप्रेसनमा पनि एकदम मनपर्छ।
धन्यवाद। सरले भन्नु पनि भएको थियो मलाई, हजुरले भनेको एउटा याद छ। जुन चाहिँ त्यो त्यही त त्यो हाम्रो नयाँ मान्छेहरूलाई चाहिँ के भनिन्छ भन्ने कुराले पनि एकदम म्याटर गर्ने रहेछ के। म त्यो हजुरले भन्नुभएको थियो नि एउटा फ्युजन जस्तो के गरेको थियौँ भनेर, त्यतिखेर सर त एकदम नाच्नुहुन्थ्यो नि त, नाची नै रहने नि त, एभ्री टाइम ब्रेकमा पनि नाचेको।
म त
अनि सरले मलाई भन्नुभएको थियो, तिमी अलिकति सानो छौ अनि जहिले पनि एनर्जी चाहिँ एकदम हाइपमा राख्नु है, नत्र फेरि देख्दैनौ नि तिमी, मान्छेमा हराउँछौ नि भन्नुहुन्थ्यो कि। अनि मलाई चाहिँ हो म त देखिनुपर्छ है, अनि त्यो देखिनको लागि चाहिँ मैले अलिक एक्स्ट्रा इफोर्ट लाउनुपर्छ, नत्र म हराउँछु भन्ने थियो। अनि त्यो चाहिँ मलाई अहिले पनि लाग्छ सर, होइन म हराउँछु है, त्यो एनर्जी लाएन भने चाहिँ म हराउँछु जस्तो लाग्थ्यो। सो हामीले त्यो नयाँ मान्छेलाई के भनिरहेछौँ भन्ने कुराले पनि एकदम म्याटर गर्दो रहेछ।
म्याटर गर्छ।
किन म ठुलो भइसक्यो अहिले, र पनि मलाई त्यो हजुरले त्यतिखेर भनेको कुरा अझै पनि याद छ नि त। भनेपछि के भनिन्छ नयाँ जेनेरेसनलाई, कसले के भनिरहेछ, के सिकाइरहेछ भन्ने कुराले पनि एकदम म्याटर गर्ने रहेछ।
होइन हो नि, म पनि डान्स सिक्दाखेरि जस्तो फेरि मलाई चाहिँ डान्सप्रति एकदम माया मोह भएको कि, अनि म डान्स गर्ने मान्छेलाई जहिले पनि म जेन्युन कुराहरू नै भन्नु जस्तो फिल हुन्छ कि मलाई, किनकि त्यो पनि डान्सर म पनि डान्सर, त्यसले राम्रो गर्यो भने मलाई खुसी मिल्छ क्या।
हो
त्यो मलाई त्यो पहिलेदेखि जस्तो भयो होला होइन।
हो
मलाई चाहिँ म पनि इन्डियामा सिक्दाखेरि चाहिँ मलाई यसरी नाच्नुपर्छ, स्टेज भनेको यस्तो हुन्छ, स्टेजको यति फिटभन्दा यति फिटमा नाचिँदैन होइन, यसरी अगाडि हेर्नुपर्छ, सबै कुराहरू उनीहरूले भन्दाखेरि त्यही कुरा चाहिँ म यहाँ सेयर गर्थेँ कि।
हो हो
ठिकै छ।
तर छ नि त सर चलन त, भन्नु हुँदैन धेरै, दिनु हुँदैन भन्ने त छ नि त चलन होइन।
अँ त्यो चाहिँ छ।
अनि हो त्यही त, सिक्ने लिनेहरूलाई त दिनु पनि पर्ने रहेछ नि त।
म चाहिँ कति सक्दो लिएर जाऊ भन्छु म चाहिँ।
अनि डराउने प्रचलन अलिक बढी हुन्छ, ला यो मैले ठ्याप्पै अहिले गरेँ भरे यो चोर्देला, मेरो क्रेडिट पाउँछ कि नपाउने, त्यो एकदम क्रेडिटको डर धेरै हुने रहेछ।
अँ अँ
अनि त्यो भएर पनि हामी कति दिन नै सकिरहेको छैनौँ कि अहिले आउने जेनेरेसनलाई।
ए अँ
अनि त्यसलाई चाहिँ अलिक ब्रेक गर्नुपर्छ होला हाम्रो कम्युनिटीले, त्यस्तो लाग्छ।
होइन, अब त्यो ब्रेक गर्नै पर्छ नि। अब जस्तो नमुले सुरु गर्नु पऱ्यो, मैले सुरु गर्नु पऱ्यो, हामी जस्तो अरू डान्सर डान्स इन्स्ट्रक्टरले सुरु गर्नु पऱ्यो होइन।
हजुर।
सिकाउने कुरा भनेको के हो भने तिमी जति तिमीले सिकाउँछौ तिमी खाली हुँदैनौ कि, जति तिमीले खाली गर्छौ नि नयाँ चिज भरिन्छ नि।
हो
पुरानो चिजलाई थुपारेर किन राख्छौ, त्यो चिज अरूलाई देऊ, तिमीहरूमा नयाँ चिज उम्रिन्छ नि त फेरि, त्यो चिज त फेरि तिम्रो लागि त नयाँ भयो नि त, ओके भन्ने भयो नि त।
हो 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 ट्रु ट्रु।
त्यही भएर सिकाउने कुरामा कन्जुसा चाहिँ गर्नु हुँदैन, जति सिकाए त्यति आफूलाई आउँछ। अनि नमुलाई अब यो बिचमा डान्स गर्दै गर्दाखेरि फिल्मतिर म्युजिक भिडियोतिर पनि अफर आएन र तिमी त्यतिर जाने इन्ट्रेस्ट थियो कि थिएन, गएनौ?
होइन सर, क्यामेरासँग चाहिँ मलाई एकदम डर लाग्छ, अहिले पनि क्यामेरा हेर्न अलिक डर लागिरहेछ। अनि मलाई चाहिँ त्यो ट्राई पनि गरेँ सर, मैले रियालिटी सो पनि गरेँ, मैले छमछमी पनि गरेँ, यता मेरो डान्स युनिभर्स पनि गरेँ। तर त्यो मैले जसरी स्टेजमा काम गर्छु त्यो कामहरू मैले क्यामेरासँग गर्नै नसक्ने रहेछु कि, मेरो कम्फर्ट होइन रहेछ क्यामेरा भनेर बुझेँ। मैले ट्राई गरेँ, म्युजिक भिडियो पनि गरेँ, मुभीमा पनि गरेको छु होइन, तर जहिले डर हुने क्या, भएन होला, पुगेन होला, this is not enough भन्ने जस्तो लाग्ने। अनि जुन त्यो स्टेजमा कन्फिडेन्ट हुन्छ होइन, यो हो, this is what I want भन्ने जस्तो चाहिँ हुँदै नहुने रहेछ। अनि मैले राम्रोसँग काम पनि गर्न सकिनँ जस्तो लाग्छ, छमछमी गर्दाखेरि पनि र यता मेरो डान्स युनिभर्स पनि मैले कोसिस चाहिँ गरेको हो, एकदम आफ्नो 100% दिएको, तर त्यो नमिल्दो रहेछ कि के के चिजहरू। अनि त्यही भएर मैले त्यतातिर चाहिँ धेरै इन्ट्रेस्ट लिइनँ, किनभने म त्यो आफू एकदमै धेरै त्यो डाउटमा बसिरहनु भन्दा म के इन्जोय गर्छु त्यतातिर नै गर्नुपर्छ जस्तो लाग्यो। सो म चाहिँ स्टेजतिर नै अलिक बढी इन्भल्भ छु सर, क्यामेराभन्दा नि।
फरक छ है स्टेज कोरियोग्राफी र फिल्म कोरियोग्राफीमा।
एकदमै एकदमै हो, एकदमै त्यो धेरै कुरा फरक छ, किनभने क्यामेराले अलग्गै चिज देख्दो रहेछ अनि अडियन्सको आँखाले देख्ने चिज अलग्गै हुन्छ, किन लेन्सै अलग्गै भयो नि त। अनि त्यो भएर चाहिँ त्यसको लागि चाहिँ अर्को स्किल चाहिने रहेछ, जुन चाहिँ मैले मेबी एक्सप्लोरै गरिनँ अथवा त्यो डराएँ होला एक्सप्लोर गर्नलाई, त्यही भएर यतातिर चाहिँ सकिनँ। फ्युचरमा सिकेँ गएँ भने अलग्गै कुरा हो, तर अहिले चाहिँ म अझै पनि डर लाग्छ मलाई भन्छु।
तर तिम्रो जनको गीतहरू आयो भने, जस्तो कथकहरू आयो भने त तिमीले मजाले गर्न सक्छौ नि, त्यस्तो खालको फ्लेभर आयो भने त।
हो, गर्न सक्छु होला सर, तर त्यो क्यामेराले माग्ने त्यसको डिमान्ड के हो भन्ने चाहिँ बुझाइ चाहिँ मेरो अलिक कमै छ, अहिले पनि बुझाइ कम छ। तर म एक्सप्लोर गर्न अझै पनि इच्छुक छु, किनभने मैले हुन्छ नि डिफ्रेन्ट डिफ्रेन्ट चिज ट्राई गरिरहेको हुन्छु। अनि क्यामेरा पनि एक्सप्लोर गर्नु मन छ, तर त्यसको लागि चाहिँ मैले अलिक सिक्नु नै पर्ने रहेछ। अनि त्यो सिकाएर सिकेर अनि बल्ल भन्ने छ।
छ बेला छ। अनि जस्तो अब यो नर्मल्ली कथक डान्समा चाहिँ कथक डान्स चाहिँ डान्सहरू जस्तो एउटा चलन छ कि मान्छेले भन्ने चाहिँ कथक सिक्यो भने चाहिँ सबै डान्स फर्मलाई चाहिँ सजिलो हुन्छ, त्यसपछि कथक सिक्नुपर्छ भन्ने पनि छ नि।
हजुर,
त्यसको बारेमा आज केही
एकदमै रङ भोकाबुलरी हो त्यो चाहिँ, एकदमै रङ हो जस्तो लाग्छ मलाई।
तिमीले सुने होला। नर्मली मैले धेरै सुन्छु कि सुरुमा कथक सिकाए के अरे कथक डान्स गरिसकेपछि चाहिँ अरू डान्स फर्मलाई पनि राम्रो हुन्छ, सबै डान्स फर्म राम्रो हुन्छ, कथक भनेको चाहिँ बेसिक
हो, त्यो चाहिँ के विषयमा होला भने सर, किनभने यसमा चाहिँ म्युजिक्यालिटी एकदमै राम्रो हुन्छ नि त। अनि त्यो म्युजिक्यालिटी बुझ्न सजिलो हो, तर त्यो आएपछि सबै आउँछ भन्ने चाहिँ रङ नै हो जस्तो लाग्छ मलाई। अब हिपहपको लागि हिपहपकै एबिसिडी हुन्छ नि त, अब कहाँ यताको एबिसिडीले त उता त क ख गले त एबिसिडी त मान्दैन नि त। त्यो भएर अलग फर्मको आफ्नो आफ्नै छ, तर कथकले के हेल्प गर्छ भने त्यो म्युजिक्यालिटी चाहिँ एकदम धेरै स्ट्रङ हुन्छ नि त यतापट्टिको।
भोकाबुलरी
त्यो भएर चाहिँ त्यो म्युजिक्यालिटी बुझ्नलाई चाहिँ त्यो इमोसन एक्सप्रेसनको कुराहरू बुझ्नलाई चाहिँ हेल्प गर्ला। तर त्यो आएपछि अरू आउँछ भन्ने कुरा चाहिँ प्र्याक्टिकल होइन होला जस्तो लाग्छ मलाई चाहिँ।
है, त्यो पनि क्लियर गर्नु थियो कि आज तिम्रै मुखबाट क्लियर गर्नु थियो कि मलाई, किनकि धेरैको सोच चाहिँ त्यस्तो हुँदो रहेछ कि क्लासिकल डान्स भनेको चाहिँ बेस हो, क्लासिकल सिकेपछि अरू डान्स फर्मलाई सजिलो हुन्छ।
क्लियर। हजुर हजुर, हो,
क्लासिकल डान्सले चाहिँ तिमीले भने जस्तै म्युजिकलिटीमा चाहिँ एकदमै बेस्ट गर्छ होइन, टाइमिङ राम्रो हुन्छ, अनि अर्को एक्सप्रेसन पनि त्यसले सानो सानो कुरा
हेल्प गर्छ गर्छ, हो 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 हो। त्यो त एक्सप्रेसन इमोसनको कुरा जान्छ, त्यसले धेरै एक्सटेन्टमा हेल्प गर्छ। तर कहाँ अब त्यहाँ कथक सिकेर हिपहप गर्न गयो भने त कहाँ मिल्यो त, कहीँ नै मिलेन नि त त्यो त। अनि त्यसकै त्यसकै एबिसिडी सिक्नु पऱ्यो नि त।
टाइमिङै
अनि त्यो चाहिँ अलग अलगै नै चिज हो, अलग अलगै तरिकाले रियाज गर्नुपर्छ, अलगै प्र्याक्टिस गरेपछि अनि बल्ल आउँछ।
है बल्ल आउँछ। नमोको लागि चाहिँ डान्स भनेको के हो त, के रहेछ त अब यत्रो वर्ष डान्स गरिसकेपछि?
एकदम गाह्रो क्वेसन छ यो चाहिँ, त्यही नै एक्सप्लोर गरेर जस्तो लाग्छ। तर मेरो लागि चाहिँ अहिलेको लागि भन्नुपर्दा चाहिँ एउटा भाषा हो, अनि जुन चाहिँ म आफ्नो चिजहरू भन्नलाई प्रयोग गर्छु। अनि त्यसमा चाहिँ एउटा पार्ट हो, त्यो चाहिँ एउटा भाषा हो मेरो, जुन चाहिँ म आफ्नो चिजहरू भन्नलाई प्रयोग गर्छु, चाहे त्यो स्टेजमा होस्, चाहे त्यो कहिलेकाहीँ इन्स्टाग्राम रिलमा होस् होइन, त्यो चाहिँ मेरो भाषाको रूपमा प्रयोग गर्छु मैले। र अर्को भनेको चाहिँ is a part of life जस्तो लाग्छ मलाई चाहिँ। अनि आर्टले चाहिँ लाइफ एकदम इजी बनाउँछ जस्तो लाग्छ। हुन त यो सँगै कति धेरै अब्सटेकल्स, च्यालेन्जेसहरू पनि आउँछ, तर यो जीवनमा भएर चाहिँ धेरै कुरा इजी छ अनि सजिलो छ जस्तो लाग्छ मलाई। अनि यो बिना चाहिँ सायद म धेरै कुरा इमेजिन गर्न सक्दिनँ। अनि मलाई चाहिँ चाहिन्छ चाहिन्छ, अपरिहार्य चिज यो घाँस बाँस कपास जस्तै हो एउटा त्यो चिज चाहिँ, अनि डान्स त्यस्तो लाग्छ सर मलाई।
घाँस पास कपास डान्स चारवटा चाहिँ। यदि नमो डान्सर नभएको भए होइन, आज नमो के हुन्थ्यो त?
त्यो पनि गाह्रो प्रश्न, किनभने मैले त्यस्तो धेरै त्यो जबहरू एक्सप्लोर गर्नै पाइनँ जस्तो लाग्छ। मैले अघि पनि भने, म सिधै काठमाडौँ आएँ। काठमाडौँ आएपछि चाहिँ यो नर्स ट्राई गरेँ मैले, अनि नाम निस्केन। नाम ननिस्केपछि मेरो एउटा सोच चाहिँ नर्स गर्ने, किनभने त्यो टाइममा चाहिँ कस्तो थियो भने 90% केटीहरूले यो नर्स ट्राई गर्थ्यो गर्थ्यो क्या। हुलमुलमा मैले पनि गरेको हो खासमा।
विदेश जानलाई?
खोइ के हो सर, त्यतिखेर सबैले ट्राई गर्थ्यो कि त्यो ब्रिज कोर्स गर्ने ठाउँ त एकदम भिड। त्यतिखेर जसले पनि के गर्ने भन्दाखेरि नर्स ट्राई गर्ने, मेबी बाहिरको राम्रो थियो होला त्यतिखेर होइन, गर्ने भन्दा ल म पनि त्यही होला एउटा राम्रो देखेको भनेको जस्तो लाग्ने, अनि फ्यान्सी लाग्ने कि त्यतिखेर चाहिँ नर्स भन्दाखेरि, अनि ल यही गरौँ भन्ने थियो। अनि मैले अरू त्यस्तो धेरै केही जबहरू चाहिँ सोचेकै रहेनछु। अनि के भयो भने कलेजमा गएँ, अनि पद्मकन्यामा गएपछि सिक्न थालेँ। सिक्दा सिक्दै अब मैले सिकाउन स्कुल पाएँ कि, अनि स्कुल पाएपछि अब पहिलो काम भनेकै त्यही भयो मेरो।
ए
अनि हुन त बिचमा सानो सानो पर्फर्मेन्सहरू गर्थेँ, तर पर्फर्मेन्सबाट त्यस्तो फाइनेन्सियल हुँदा थिएन नि त। अनि तर स्कुल गर्न थालेपछि त्यहाँबाट फाइनेन्स जेनेरेट हुन थाल्यो। म त छक्कै परेको छ, मलाई गएँ स्कुलमा 8,000 स्यालेरी दियो कि, म त के गर्ने 8,000, त्यतिखेर छक्कै परेँ, 8,000 स्यालेरीले के गर्ने अब भनेर मसँग कति धेरै भयो कि त्यो 8,000 त।
8000
अनि त्यो चिजहरूले चाहिँ एकदम धेरै त्यो खुसी दिँदो रहेछ। अनि सानै एजमा त्यो फाइनेन्सियल त्यो इन्डिपेन्डेन्स बनाउँछ नि त त्यसले। अनि त्यो भएर चाहिँ कहिले पनि अरू चिज नै हेर्न पाइनँ मैले, अथवा हेर्नै मन लागेन अरू चिजहरू नै। तर अनि त्यही भएर सोचेको छुइनँ मैले, यो गरिनँ भने अरू के गर्थेँ होला त भनेर सोध्छु। त्यस्तो केही छैन, तर जे भए पनि केही न केही क्रिएटिभ चिज नै गर्थेँ होला जस्तो लाग्छ। तर प्रायोरिटी यही हुन्थ्यो होला, नभए पनि खोजेर भए पनि भेट्टाउँथ्यो होला जस्तो लाग्छ सर।
है।
अनि त्यतिखेर चाहिँ 8,000 एकदमै धेरै भयो होइन
एकदमै धेरै भएको छ। म त के गर्ने गर्ने के अब त्यत्रो धेरै पैसा, किनभने पकेट मनी पाउनु थियो नि त, 100 रुपियाँ 200 रुपियाँ पाउने मान्छेले एकैचोटि 8,000 पाउँदाखेरि त युजै भयो नि त त्यो त।
है, 200 रुपियाँ धेरै पायो
अनि जे जे गर्दा म त साथीहरूलाई पनि गिफ्ट किनिदिएको स्यालेरी आएपछि त।
नसकेर।
त्यस्तो धेरै भएको क्या त्यतिखेर।
अनि अब जस्तो त्यतिखेर धेरै भएको पैसा होइन, अब अहिले चाहिँ के छ त यस फाइनेन्सियल कस्तो छ त अहिले यो डान्समा लागेर कतिको सजिलो छ त जीवनयापन गर्नलाई?
हजुर। त्यो म चाहिँ पहिलादेखि अलिअलि सेभिङ गर्ने नै खालको त्यो नेचर हो। हामीलाई चाहिँ त्यो बच्चादेखि खुद्रुकेमा पैसा हाल्न सिकाउनु भयो नि त। अनि त्यो सेभिङ्स एउटा गर्ने चाहिँ पहिलादेखि नै मेरो बानी थियो। त्यो भएर जहिले पनि मसँग त्यो अलिकता जस्तो मैले 2000 कमाएँ भने पनि 200 रुपियाँ चाहिँ मलाई सेभिङ गर्नै मन लाग्छ कि। अनि त्यो सानैदेखिको त्यही प्याटर्न भएको भएर चाहिँ एकदम त्यो हताश हुनुपर्ने चाहिँ कहिले पनि हुँदैन। तर अब के हुँदो रहेछ भने रेस्पोन्सिबिलिटीहरू बढ्दै गयो नि त। अनि बिहे भयो, फ्यामिली अलिकता ठुलो भयो, त्यसपछि बच्चा भएपछि थाहा छ हजुरलाई पनि एकदम ठुलो ठुलो हुँदै जाँदो रहेछ खर्चको त्यो एक्सटेन्सनहरू। अनि हामीले गर्ने काममा पनि सधैँभरि राम्रो हुन्छ भन्ने छैन नि त।
छैन।
घरिघरि चाहिँ त्यो जुवा खेले जस्तो पनि हुँदो रहेछ क्या, कहिलेकाहीँ चाहिँ झामझुम्मै ला भए जस्तो पनि हुँदो रहेछ। अनि किनभने एकदम सेक्योरवाला त होइन नि त हामीले गरिरहेको चिजहरू चाहिँ, कहिलेकाहीँ चाहिँ 2-3 महिना नै नहुनेवाला पनि हुन्छ नि त। रेन्ट कसरी तिर्ने, सुरुमा मैले स्टुडियो खोल्दाखेरि चाहिँ स्कुलमा काम गरेर त्यहाँको स्यालेरी ल्याएर अनि म रेन्ट तिर्थेँ कि होइन, किनभने हुँदैन तर पनि जसरी पनि सस्टेन गराउनु छ, किन पनि गराउनु छ भने त्यो गरेन भने मेरो मम्मीले मलाई अर्को जागिर खुवाउनुहुन्छ भन्ने डर, अरू त मलाई काम गर्नु छैन त मलाई यही गर्नु छ।
ए परेछ।
अनि त्यसको लागि चाहिँ त्यो एक्स्ट्रा मिहिनेत गर्नु पर्दो रहेछ कि जसरी पनि रेन्ट तिर्नु पऱ्यो, अनि अरू ठाउँमा काम गरेर ल्याएर भए पनि त्यो सस्टेन गराउने, अनि त्यस्तो खालको त्यो च्यालेन्जेसहरू नै हुन्थ्यो त्यतिखेर। अहिले पनि छैन एकदम राम्रो छ भन्न त मिल्दैन, तर अहिले चाहिँ लिभेबल लाइफ छ जस्तो लाग्छ मलाई। त्यो कता कताबाट मिल्छ, अनि आफूले पनि त्यो के के जेनेरेट गरिरहेको हुन्छौँ नि त, यस्तो काम गर्दाखेरि चाहिँ अब यस्तो हुन्छ, अनि त्यो अलिक प्लानिङ पनि राम्रो भयो जस्तो लाग्छ। पहिला पहिला त त्यो सिकाइ पनि हुँदैन रहेछ, गर्ने भनेपछि गर्ने होइन, त्यो कति इन्भेस्ट गरेछ त्यसले कति मुनाफा दिन्छ त्यो थाहै छैन के, गर्ने भएपछि गर्ने भनेर त्यो इमेच्योर दिमागले गर्दो रहेछ।
थाहै छैन।
अनि त्यो सस्टेनेबिलिटीको त कुरै छैन त्यहाँनिर, अनि त्यस्तो हुँदो रहेछ। अहिले चाहिँ अब अलिकता एज बढ्दै गयो, एक्सपिरियन्स बढ्दै गयो, त्यसले चाहिँ कसरी सस्टेनेबल बनाउने फाइनेन्सलाई, अनि यो त एउटा बिजनेस पनि हो नि त हामीले रन गरिरहेको चाहिँ, अनि बिजनेस चाहिँ इमोसनले मात्रै चल्दैन होइन, त्यसको लागि चाहिँ प्रपर एउटा म्यानेजमेन्ट चाहिन्छ भन्ने कुरा चाहिँ त्यो बिस्तारै डेभलप हुँदैछ, अनि त्यसले चाहिँ अलिकता सस्टेन बनाउँदैछ।
हो हो। चल्दैन,
अनि त्यो भन्दै गर्दाखेरि एकदम भयङ्कर भइरहेछ भन्ने चाहिँ होइन, तर लिभेबल लाइफ भइरहेछ, अनि आउने साथीहरूको लागि पनि एउटा स्पेस क्रिएट भइरहेछ।
भइरहेछ।
जुन मैले च्यालेन्जेस खेप्नु पऱ्यो त्यो चाहिँ अब आउनेहरूले चाहिँ खेप्नु नपरोस्, एटलिस्ट खेपिहाले पनि थोरै मात्रै गर्नु परोस् भन्ने चाहिँ त्यो एउटा चाहिँ छ कोसिस, त्यो चाहिँ गरिरहेको छु सर अहिले चाहिँ।
गुड। हो। जस राम्रो छ यो फिल्डमा होइन त, यो फिल्डमा गर्न सक्यो भने मेहनत चाहिँ गर्नुपर्छ एकदमै।
गर्नु चाहिँ पर्छ सर, तर एकदमै मेहनत गर्नुपर्छ। तपाईँलाई सर्टेन सर्टेन खालको रिजल्ट चाहिन्छ भने त्यो सर्टेन लेभलको प्र्याक्टिस अथवा त्यो मेहनत चाहिँ गर्नै पर्छ। म बिहान गर्छु, 2 घन्टा प्र्याक्टिस गर्छु, अनि चाहिँ मैले त्यो एउटा पाउनुपर्छ भन्ने हुन्छ नि, त्यो त पाइँदैन, फर स्योर पाइँदैन। त्यो चाहिँ तपाईँलाई केही चाहिन्छ भने त्यो तपाईँले चाहिँ 12 घन्टै प्र्याक्टिस गर्नुपर्छ, अथवा प्र्याक्टिस फेरि रङ प्र्याक्टिस पनि हुँदो रहेछ कि कतिपय ठाउँहरूमा, प्र्याक्टिसै मात्रै गरेर पनि भएन नि त।
है, गर्नै
त्यो जस्तो हामीले चाहिँ एउटा प्रडक्ट बनायौँ, बेच्नु पनि त पऱ्यो नि त, अनि बेच्ने मात्र हुँदैन क्या, हामीले त मार्केट पनि क्रिएट गर्नुपर्ने छ क्या, बजार पनि आफैले त्यो बजारको ऊ पनि आफैले क्रिएट गर्नुपर्ने छ, किनभने हाम्रोमा फिक्स बजार छैन क्या यहाँनिर।
पऱ्यो नि।
म मास्टर्स गरेर आएँ अब मैले काम पाउँछु भन्ने त होइन नि त।
छैन।
त्यो मैले चाहिँ यहाँनिर अब जब अपर्च्युनिटी आफैले खोज्नु पऱ्यो, आफैले त्यो माहौल क्रिएट गर्नुपर्ने खालको कन्डिसन छ। सबैजनाले आफ्नो आफ्नो ठाउँबाट गरिरहनु भएको छ, अनि त्यो सामूहिक प्रयासबाट चाहिँ अबको केही वर्षमा चाहिँ अलिक राम्रो होला कि भन्ने छ। हुन त राम्रै भइरहेछ पहिलाभन्दा त, अहिले त्यो कतिजनाले चाहिँ होइन म डान्सै गर्छु भन्ने पनि छ नि त वातावरण त अहिले त, हाम्रोमा चाहिँ थिएन त्यतिखेर।
छ छ, अहिले त छ, त्यतिखेर थिएन हो।
जसरी पनि स्कुल गर्नैपर्छ एउटा भन्ने नै थियो नि त सर होइन।
पर्छ।
अहिले चाहिँ कति साथीहरू हुनुहुन्छ जो चाहिँ होइन मलाई चाहिँ कहिले कसैलाई चाहिँ मन पर्दैन पढाउनलाई, which is fine जस्तो लाग्छ मलाई। अनि हाम्रोमा चाहिँ मन लागे पनि नलागे पनि पढाउनै पर्छ, किनभने स्कुल चाहिँ एउटा यस्तो राम्रो प्लेटफर्म हो जसले तिमीलाई रेगुलर स्यालेरी दिन्छ भन्ने थियो नि त, सेक्योर थियो त्यतिखेर।
सेक्युरिटीको हिसाबले
तर अहिले चाहिँ कतिजना हुन्छ जसले चाहिँ ठिक छ मलाई यो मन लाग्दैन अहिले, म त्यो बाहेक अरू चिज एक्सप्लोर गर्छु भन्ने छ। अहिले त कति डिजिटल प्लेटफर्महरू छ, त्यो राम्रो चिजहरू पनि आइरहेछ कि म एडिटर हो, डान्सको एडिट गर्छु भन्नेहरू पनि हुनुहुन्छ होइन।
छ
अनि त्यसमा चाहिँ म कन्टेन्ट क्रिएसन गर्छु डान्समा, कति नयाँ नयाँ चिजहरू आउँदैछ नि त।
छ, धेरै छ अहिले त, धेरै छ।
अनि त्यो भएर चाहिँ अहिलेको चाहिँ त्यो एक्सटेन्सन अलिकता बढेको छ र इजी पनि छ, प्लस अब धेरैजना हुँदाखेरि गाह्रो पनि छ।
सबै कुरा छ, कम्पिटिसन धेरै छ, अनि त्यस्तो छ।
कम्पिटिसन छ।
जहिले पनि त्यो च्यालेन्जेस त भइहाल्छ जस्तो लाग्छ मलाई, तर एकदम निराश हुनुपर्ने, होपलेस हुनुपर्ने कन्डिसन चाहिँ छैन। We are still hopeful.
Dance नमुले स्टेजमा गरे जस्तो नमुले कहिले बुवा मम्मीलाई स्टेजमा आफ्नो डान्स देखाएको छ? मतलब
म बोलाउँछु, एकदम बोलाउँछु। अनि कहिलेकाहीँ आउनुहुन्छ, अनि कहिलेकाहीँ चाहिँ मेरो मम्मी स्पेसली उहाँलाई चाहिँ एकदम धेरै त्यो देख्नुभएको छैन धेरै, उहाँले त्यो आर्ट हेर्न जानुपर्छ भन्ने कुरा हाम्रो अरू कल्चर सोसाइटी जस्तै, किनभने आर्ट हेर्न जानुपर्छ भन्ने प्र्याक्टिसै छैन नेपालमा।
छैन छैन छैन।
अनि मेरो मम्मी ड्याडी पनि त्यही ब्याकग्राउन्डबाट हुनुहुन्छ। ड्याडी त स्टिल अझै पनि ट्राई गर्नुहुन्छ, तर मम्मीलाई चाहिँ किन हेर्न जाने, हेरेर के हुन्छ भन्नेवालामै छ नि त। हाम्रो कल्चरमा चाहिँ मेबी 80% त्यस्तै छ होइन, किन जाने त हेर्नलाई भन्ने नै कल्चर छ कि।
छ छ, अहिले पनि छ।
अनि त्यो कल्चर जबसम्म रहन्छ तबसम्म चाहिँ त्यो आर्टले फ्लोरिस गर्न पाउँदैन होला। तब जस्तो इन्डिया जानुहोस्, बङ्गलादेश जानुहोस्, एकचोटि हामी बङ्गलादेश गएको थियौँ कि सर, अनि त्यहाँ चाहिँ थिएटर हेर्न आउन चाहिँ 9 बजे आउनु हुँदो रहेछ होइन। अनि सबै त्यो अलिकता मच्योर मान्छेहरू अफिस सकाएर घरमा रिल्याक्स भएर अब चाहिँ आर्ट हेर्न जाने, अनि त्यो एकदम डिसिप्लिन अडियन्स बसेर आर्ट हेर्ने।
ए
अनि जब अडियन्स आउँछ अनि त आर्ट अब त्यहाँनिर नयाँ चिज खोजिन्छ, नयाँ चिज हुँदै जान्छ नि त। हाम्रो यहाँ चाहिँ अब सो गर्नु पऱ्यो भने टेन्सन हुन्छ, कसरी हल भरिन्छ नि, खाली हलमा कसरी सो गर्ने, एक त कत्रो कत्रो धेरै फाइनेन्स इन्भेस्ट गरेको हुन्छ, अनि त्यो सो हेर्न आउने कल्चरै छैन।
के गरी चलाउने?
अनि त्यो सो हेरेर के पाइन्छ भन्ने हामीले त्यो एजुकेसन पनि दिन सकेको छैनौँ जस्तो लाग्छ। जस्तो हामी राति गएर एउटा गीत सुन्दाखेरि तपाईँलाई त्यो के तपाईँले महसुस गर्नुहुन्छ भन्ने कुरा त तपाईँ शब्दमा बयान गर्न सक्नुहुन्न नि त होइन। त्यो त आर्टले दिने कुरा हो तपाईँलाई, जुन तपाईँले मात्रै एक्सपिरियन्स गर्न पाउनुहुन्छ।
हो हो।
अनि स्टेजमा जाँदा पनि तपाईँले के पाउनुहुन्छ भन्ने कुरा चाहिँ त्यो अलग्गै कुरा हो कि। अनि त्यो चाहिँ आर्ट प्र्याक्टिस, एक त सबैजनाले कुनै न कुनै किसिमको आर्ट प्र्याक्टिस गर्नुपर्छ जस्तो लाग्छ मलाई। र आर्ट एप्रिसिएसन भनेको हेर्न जाने, के भइरहेछ भन्ने कुराहरू पनि प्र्याक्टिस गर्न जरुरी छ जस्तो लाग्छ हाम्रो सोसाइटीमा। र त्यसको लागि त्यो अलिकता एजुकेसनल मटेरियलहरू चाहिँ बढी फ्लो गर्नुपर्छ होला भन्ने जस्तो लाग्छ।
त्यही त है, नेपालमा अझ पनि डान्सको प्रोग्रामहरू, इभन नाटकहरू भयो होइन, थिएटरहरू हेर्ने जाने मान्छेलाई कतिले त हेरेको पनि छैन होला क्या अझ पनि होइन।
छैन छैन सर, छैन छैन सर, छैन नि। अनि आइदिनुहोस् न, यस्तो हुन्छ भन्ने कुरा चाहिँ हुन्छ। अनि आएपछि चाहिँ ल यस्तो पनि हुँदो रहेछ भन्नुहुन्छ उहाँहरूले। तर त्यसको लागि टाइम छुट्याउनुपर्छ, त्यसले तपाईँलाई धेरै दिन्छ।
धेरै कुरा दिन्छ
तपाईँले मानिलिउँ 500को टिकट काट्नुभएको छ भने तपाईँले एउटा काउन्सिलरसँग बसेको भने भन्दा पनि बढी चिज पाउनुहुन्छ कि खासमा चाहिँ।
बेसी।
हामी अहिले त्यो काउन्सिलरकोमा जाने ट्रेन्ड छ नि त छन चाहिँ। अनि तर त्यो आर्टले चाहिँ तपाईँलाई अझै धेरै चिज दिन्छ। तर हामीलाई चाहिँ त्यो 500 इन्भेस्ट गर्न पनि ए दिएन फ्रीमा टिकट अथवा एउटा पास मिलाइदिएन भन्ने जस्तो कल्चर छ नि त अझै पनि।
अँ अँ मिलाइदिएन, हो हो, त्यस्तो धेरै हुन्छ।
अनि फेरि उहाँहरूको मात्रै पनि गल्ती होइन, त्यस्तै नै छ अहिले हामीले हाम्रो छ।
चलनै त्यस्तो भयो पहिलेदेखि नै।
फेरि हाम्रोमा चाहिँ अब फेरि पोलिटिकल कति के के चिज भइरहेको हुन्छ, घाँसपास कपासमै लडाइँ परिरहेको बेलामा आर्ट हेर्न जाने फुर्सद पनि नहुन पनि सक्छ होइन, त्यो पनि भइरहेको हुनसक्छ।
हो,
तर त्यो डेभलप गर्न जरुरी छ, त्यसले धेरै दिन्छ सोसाइटीलाई जस्तो लाग्छ मलाई चाहिँ।
देशको परिस्थितिले गर्दा पनि हामी जस्तो मान्छेलाई गाह्रो गरेको छ होइन।
हो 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 नि, कहाँ भइरहेको हुन्छ सर। अब ठ्याक्कै अस्ति अब के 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 भइदिन्छ, अनि अब के गर्ने त भन्ने जस्तो हुन्छ फेरि, ल यत्रो बनाएको फेरि अब फेरि सुरुदेखि सुरु गर्नु पर्यो जस्तो हुन्छ।
सुरु गर्नु एउटा प्रोग्राम गर्न खोज्यो, भोलि मान्छे आइन्छ, अडियन्स हुन्छ कि हुँदैन भन्नेको डर हुन्छ होइन,
कति डर सर, कति डर हुन्छ हो। एक त खाली अडियन्समा खाली यसमा सो गर्न पनि मन लाग्दैन, अनि त्यसपछि अब यत्तिकै मान्छेलाई बोलाउनु पनि भएन, यत्रो इन्भेस्ट लागेको छ, धेरै टेन्सन छ सर।
लाग्दैन। के जस्तो तिम्रो फर्स्ट जस्तो डान्स स्टेजमा डान्स गर्दाखेरि अथवा नाटक गर्दाखेरि तिम्रो बुवाले अथवा मम्मीले के फर्स्ट कमेन्ट के गर्नुभएको थियो, जस्तो एप्रिसिएसन हुन्छ नि, त्यो याद छ?
त्यस्तो पनि यादै छैन सर मलाई, किन भन्दाखेरिमा मैले फेरि पनि भने हाम्रो कल्चरली चाहिँ एप्रिसिएट गर्ने कल्चरै छैन होइन, तैँले राम्रो गरिस् भन्ने नै छैन।
जति राम्रो गरे पनि।
अनि मैले भने नि यो मेरो फ्यामिलीमा चाहिँ डरमै हो क्या, यो गरेर त खासै केही हुँदैन भन्ने नै डर छ नि त पेरेन्ट्सहरूलाई त। अनि त्यो भएर चाहिँ राम्रै गरेको भए पनि बिचरा उहाँहरूलाई चाहिँ त्यो अगाडि आएर यसरी भन्नै आएन होला। जस्तो अहिले भर्खर चाहिँ हामी बच्चाहरूलाई राम्रो गरिस् भन्न थालेको छौँ, किनभने त्यसले चाहिँ उनीहरूको राम्रो डेभलपमेन्ट हुन्छ अरे के रे के रे भन्ने सिकिरहेछौँ नि त, हामी त भर्खर सिकिरहेछौँ।
के अरे पनि। हो हो हो।
अनि हाम्रो पेरेन्ट्सहरूलाई चाहिँ त्यो एप्रिसिएसनवाला कल्चर चाहिँ डेभलपै भएको छैन। र मलाई त्यस्तो धेरै यादै छैन मेरो मम ड्याडीले आएर डिरेक्टली उहाँले भन्नुहुन्छ होला, मेरो ड्याडीले कहिलेकाहीँ उहाँको साथीहरूको अगाडि मेरो छोरीले यस्तो गरी भनेर भनिरहनु भएको हुन्छ, आज पत्रिकामा नाम आयो भनेर देखाइरहनु भएको हुन्छ, तर मेरो अगाडि तैँले यस्तो गरिस् भनेर चाहिँ भन्नुभएको छैन।
त्यही।
अब मलाई पनि अक्वर्ड हुन्छ होला, मेरो ड्याडीले आएर ल तिमीले यस्तो गर्यौ भन्दाखेरि त अलिक अप्ठ्यारो लाग्छ होला।
ए
त्यो कल्चर छैन हाम्रोमा, छैन नि केही नै कल्चर, जस्तो हग गर्ने कल्चरै छैन।
कल्चरले गर्दा छैन लाग्छ
मम ड्याडीलाई यस्तो हग गर्न अप्ठ्यारो लाग्छ नि त अहिले पनि। त्यो भएर हाम्रो त्यो कल्चरल अलिकता ऊ पनि छ।
है।
त्यो पुरानो कल्चरमा परिपाटीबाट हामी
हो, त्यसमा चाहिँ हो, त्यो चाहिँ अझै त्यो हामी अर्को त्यो एक्सप्लोरै गर्न सकेको छैनौँ, अलिक डिस्टेन्सै हुन्छ नि त। अनि त्यो भएर चाहिँ खुसी हुनुहुन्छ होला उहाँहरू, खुसी नै हुनुहुन्छ, तर त्यो खुसी हामीले यसरी एक्सचेन्ज चाहिँ गरेको छैनौँ।
खुसी नै हुनुहुन्छ होला नि।
जस्तो अहिले मेरो बच्चाले एउटा केही पेन्टिङ बनायो भने ओ कस्तो राम्रो, नराम्रो बनायो भने राम्रो भन्नुपर्छ भन्ने छ नि त अहिलेको, ल कस्तो राम्रो गर्यो तिमीले भन्ने हुन्छ नि त।
एक्ज्याक्टली त्यही भन्न खोजेको। कति राम्रो गर्यो भने, कस्तो राम्रो नाचेको, कस्तो राम्रो गाएको भन्ने चलन छ नि।
अनि त्यो चाहिँ बिस्तारै मेबी एज अनुसारले त्यो मेबी हामी पनि त्यस्तै हुँदै जान्छौँ कि होइन, तर त्यो चाहिँ अलिकति एप्रिसिएसनवाला चाहिँ अझै भइसकेको छैन। त्यही भएर आर्ट गर्नुपर्छ क्या सर, जति इमोसन ह्युमन इमोसन एक्सप्लोर गर्यो त्यति धेरै राम्रो हुन्छ अरू बाँकी सम्बन्धहरू पनि।
त्यति राम्रो। डान्स सिक्नु पर्यो, डान्स गर्नु पर्यो, मनपर्छ आर्टको सिक्नुहोस्।
एकदमै डान्स तपाईँलाई जे मनपर्छ आर्टको केही न केही सिक्नुपर्छ। अझ डान्स गर्दा चाहिँ धेरै धेरै हुन्छ, किनभने आर्ट डान्ससँग चाहिँ छिट्टो कनेक्ट भइन्छ नि त होइन।
त्यसले
तपाईँ हेर्नु बच्चामा जो पनि नाचेको हुन्छ के, गीत बजेपछि यसरी यसरी जो पनि नाचेको हुन्छ।
नाचिहाल्छ।
अनि तर उमेर बढ्दै गएपछि लाज हुन्छ होइन, कसले मैले ठिक गरेँ कि गरिनँ भन्ने डर आउँछ, उसले कसरी कमेन्ट गरिदिएला, कसरी फिडब्याक देला भन्ने त्यो जोडिँदै जोडिँदै गएपछि त लाज लाग्ने हो, न त सुरुमा त नाच्छ नि त। त्यही भएर कनेक्ट हुन सजिलो हुन्छ। अनि वान अफ the एकदमै छिटो कनेक्ट हुन सक्ने चाहिँ डान्स हो। त्यही भएर मेरो लागि तपाईँ कोरियोग्राफर हुनु पर्दैन, पर्फर्मर हुनु पर्दैन, तर आर्टसँग नजिकै बस्नको लागि पनि सिक्नुपर्छ होला। अनि डान्स चाहिँ तपाईँहरूले छिट्टै कनेक्ट गर्न सक्नुहुन्छ जस्तो लाग्छ।
नमुलाई मनपर्ने डान्सर कोही?
कति धेरैजना हुनुहुन्छ, मलाई हजुर मनपर्छ, मलाई सुबिमा श्रेष्ठ मनपर्छ, मलाई सुरेश सर बितेर जानुभयो उहाँ मनपर्छ।
हजुर सर।
मलाई त्यो कस्तो हुन्छ सर भने मलाई जस्तो एकदमै मनपर्छ कि मलाई मन परेपछि चाहिँ लोभै लाग्ने गरी मनपर्छ। जस्तो अहिले पनि जस्तो टिकटकमा कोही कोही देख्छु नि पर्फर्मरहरू, अनि अहिलेको झन् नयाँ बच्चाहरूले नाचिरहेको हुन्छ अनि कस्तो नै मनपर्छ, ओ my God जस्तो नै लाग्छ मलाई।
कोही कोही
साँच्चै त्यो हेल्दी टाइपको जेलसै फिल हुन्छ मलाई, त्यस्तो मनपर्छ कि पर्फर्मरहरू। अनि धेरैजना हुनुहुन्छ अहिले मलाई यो ऊहरूको पनि मन परिरहेको हुन्छ, केबिका उसले राखिरहेछ नि टिकटकमा, कति क्युट कस्तो राम्रो लाग्छ कि उसको हेरिरहेको हुन्छु म।
हाम्रो कस्तो म नै हेरेर आउँछु उसको।
अनि यो नयाँ नयाँ जेनेरेसन जुन छ, अझै ऊभन्दा पछि आउने, म नामै बिर्सेँ, एकजना बहिनी हिपहप गर्नुहुन्छ, एकदमै राम्रो गर्नुहुन्छ। बुगी बुगीमा हुनु, ए बुगी बुगी हो कि केमा, सृष्टिको सँगमा हुनुहुन्थ्यो, I don't remember name.
Kavita, Kavita त होइन,
कविताको पनि राम्रो लाग्छ, त्योसँगै अर्को के पूर्ण हुनुहुन्छ कि, उहाँलाई पनि मैले फलो, ओ उसको कस्तो ब्युटिफुल बडी ल्याङ्ग्वेज छ नि त।
प्रगति पुन।
अनि मलाई यस्तो मनपर्छ कि उनीहरूको, दो म त्यो प्र्याक्टिस गरिरहेको छुइनँ अहिले, बट स्टिल त्यो एउटा चाम लिएर आउनुहुन्छ कि उहाँहरूले, अनि त्यो मलाई एकदमै मनपर्छ। म फलो गरिरहेको हुन्छु नयाँ साथीहरूको पनि डान्स।
जो सबलाई हेर्छौ, हेर्नु चाहिँ थाहा भयो
हेर्छु हेर्छु हेर्छु, मलाई एकदमै त्यो राम्रो लाग्छ, मैले फलो गरेको छु, हेरिरहेको छु, म गरिरहेको हुन्छु सर। मलाई मनपर्छ आर्टहरू चाहिँ। अनि भनेको त्यो ला यो यस्तो भयो त्यस्तो भयो भन्दा पनि उहाँहरूले जुन ट्राई गरिरहनु भएको छ अनि त्यो आर्ट फर्महरूलाई चाहिँ कतिपय चाहिँ होइन यो राम्रो भएन भनिदिन्छ नि त, अनि तर उहाँहरूले गरेको प्रयासलाई पनि त्यो एउटा एप्रिसिएट गर्नु नै जरुरी छ के।
छ, गर्नुपर्छ।
ए बिगार्यो यस्तो भन्ने होइन कि, अफकोर्स बिगारेको होइन नि, तपाईँले गरेको भन्दा त नयाँ जेनेरेसनले बिल्कुलै नयाँ चिज गर्छ नि त।
नयाँ चिज गर्छ,
अनि त्यो कुरालाई चाहिँ हामीले एक्सेप्ट गर्नु चाहिँ जरुरी छ। मैले गरिरहेको चिज गरिरहेको भने त अनि सधैँभरि मै जस्तो भइहाल्यो त।
त्यही चिज त पुरानो चिज त आएन होइन।
त्यही भएर नयाँ चिज चाहिँ आउनुपर्छ र त्यसलाई एप्रिसिएट गर्यो भने मात्रै त्यो फ्लोरिस हुन्छ जस्तो लाग्छ।
हो हो हो। तिमीलाई यस्तो अब जस्तो हामी त एज अ डान्सर स्टेजमा धेरै काम गर्छौँ होइन, एज अ डान्सरलाई फेरि पहिला पहिला त धेरैको मान्छेको डान्सर भन्ने बित्तिकै ए तिमी के गर्छौ भनेर सोध्यो भने म नाच्छु भन्दा ए तिमी डान्स गर्छौ भनेर नाकमुख खुम्चाउने पनि छ नि त।
हो हो हो।
त्यस्तो कहिले फेस गर्नु परेको छ? कसैले ब्याड कमेन्ट गरेको अथवा त्यस्तो छ?
भनेको मलाई आफै एकदमै लाज लाग्ने सर, कसैले भन्यो भने म त जे भन्दिनँ के, म स्कुलमा पढाउँछु भन्ने डान्सर भन्ने लाज लाग्ने।
ए
किन लाज लाग्ने भने उसले के सोध्छ होला जस्तो लाग्थ्यो कि मलाई चाहिँ। त्यो कस्तो डर लाग्ने भनेको सर, एकदम डर लाग्ने। झन् कतै ट्राभल गरिरहेछ, गाडीमा छु म चाहिँ, स्पेसली इन्डिया गएर आउँथेँ नि त, अनि के पढ्न आएको इन्डियामा भनेर सोध्थ्यो। अब जे भन्दिनँ कि म अब इङ्ग्लिस पढिरहेको छु भन्ने, अरू अरू सब्जेक्ट डान्स पढ्यो भने यसले के सोच्ने होला, मलाई कसरी लिने होला, म त्यत्रो मास्टर्स पढिरहेको मान्छेलाई पनि कति डर भनेको भन्ने डर लाग्ने कि त्यतिखेर। अनि के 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 भनिदिन्थेँ म यस्तो गर्छु अथवा यत्तिकै उपचार गर्न आएको यस्तो यस्तो भनेर भनिदिन्थेँ कि त्यतिखेर लाज लाग्ने। ला यो खोइ म आफै स्योर नभएर पनि हो कि, अनि एकदमै अप्ठ्यारो लाग्थ्यो त्यतिखेर। अनि अब बिस्तारै त्यो जब बुझाइहरू डेभलप हुँदै गयो, अब चाहिँ I proudly से म डान्सर हो भनेर। तर त्यो उमेर सानो हुँदाखेरि चाहिँ त्यो डरले हो कि के हो, एकदमै डर लाग्थ्यो मलाई।
हाम्रो दिमागमा त्यही भएर होइन होइन, फिमेल मेल होइन, हाम्रो दिमाग हाम्रो समाजले हामीलाई के सिकायो भने डान्स भनेको चाहिँ केही समयको लागि गर्ने हो होइन।
मेबी फिमेल भएर पनि हो कि। हो हो हो, त्यो एकदम प्रेस्टिज छैन कि क्या हो भन्ने जस्तो लाग्ने त्यसमा।
यसले तिमीलाई अगाडि लिएर जाँदैन, तिमीलाई बाँच्नको लागि भोलि तिमीले अरू नै काम गर्नुपर्छ भन्ने खालको समाजले नै हामीलाई दिमागमा हालिदियो नि त।
अँ अँ
त्यही भएर पनि अब हाम्रो बाउआमाले पनि इभन म डान्स गर्छु, म राम्रो डान्स गर्छु अथवा म राम्रो कोरियोग्राफर हो भने मेरो बाउआमाले पनि अरू नै भन्ने बेला आउँदैन क्या, डान्स गर्छ भन्दैन होइन।
अँ अँ अँ
तर अहिले चाहिँ म पनि प्राउडली I'm a dancer भनेर एकदम छाती फुलाएर हिँड्न सक्छु होइन।
अँ प्राउड डान्सर। धन्न धन्न यो गरिरहेको छु जस्तो लाग्छ सर मलाई।
है डान्समा
अरू केही गरिरहेको हुन्थ्यो भने म यति खुसी हुन्न थियो होला।
हो, डान्समा
म जे गरिरहेको छु त्यसमा एकदमै खुसी छु। जति दिइरहेको छ डान्सले त्यसमा एकदम सन्तुष्ट पनि छु अनि यही नै गरिरहन्छु जस्तो लाग्छ मलाई।
पछिसम्म गर्नु छोड्नु त हुँदैन।
म जहिलेसम्म सक्छु। अँ अँ छोड्यो भने यस्तो लाग्छ सर, अहिले त सुत्केरी हो नि त, म त बस्दा हुन्छ जस्तो लाग्छ नि त। अनि फेरि लाग्छ म चाहिँ एक वर्ष ब्रेक लिएँ भने त म चाहिँ अब एक वर्ष ब्रेक लिएँ भने पनि सस्टेन गर्न सक्छु जस्तो लाग्छ। तर कतिजना त छन् नि त त्यहाँनिर, कतिजनाले डान्सै गर्न पाउँदैन होइन, कतिजनाले स्टाफहरू हुनुहुन्छ उहाँहरूले काम गर्न पाउन्न, धेरैजनाको रोकिन्छ नि त।
जो पाउँदैन हो,
सो म चाहिँ रोकिनु हुँदैन जस्तो लाग्छ मलाई। अनि जतिसुकै भए पनि म चाहिँ हिँडिरहनुपर्छ, मेरो लागि मात्रै होइन कि म पछि अरू छन् नि उहाँहरूको लागि पनि मैले हिँड्नुपर्छ जस्तो लाग्छ।
अरूको लागि हो। नम्रता भनेर आउनु धेरै छ नि त,
नम्रता होइन, उहाँहरूकै सपना पनि हुन्छ नि त सर। अनि मैले चाहिँ अलिकता मात्रै उहाँहरूको सपनामा सघाउन सकेँ भने पनि ठुलो कुरा हो जस्तो लाग्छ।
हुन्छ नि, उपलब्धि हो ठुलो।
मेरो त्यो चाहिँ उपलब्धि जस्तो लाग्छ।
सो अहिले अब नेपालमा पनि डान्सको सिनारियो त चेन्ज हुँदैछ पहिलाभन्दा। मान्छेले अहिले चाहिँ डान्स गर्नुपर्छ होइन, आफ्नो बच्चा बच्चीलाई पनि डान्स स्कुलसम्म लानुपर्छ भन्ने खालको एउटा कन्सेप्ट जेनेरेट भइरहेछ होइन। त्यसले गर्दा पनि अब डान्स स्कुलहरू पनि चल्न थालेको छ होइन।
हो हो।
अनि म्याक्सिमम् डान्स टिचरहरू चाहिँ स्कुलमै नै डान्स सिकाउनुहुन्छ होइन। तर मलाई जस्तो नमुको विचारमा चाहिँ यो स्कुलमा डान्स सिकाउनेले अथवा एउटा डान्स स्कुल खोलेर बस्नेले कतिको सिक्नुपर्छ होइन? ट्रेनिङ जस्तो तिमी त इन्डिया बसेर पढेर आयो नि, सो अरूले पनि यो चिज त गर्नुपर्ने होला नि होइन? के छ यसमा तिम्रो चाहिँ के छ यसमा सुझाव?
त्यो मेरो चाहिँ त्यो चाहिँ सिकाउने जो हुनुहुन्छ उहाँहरू चाहिँ अझै रेस्पोन्सिबल हुनुपर्छ जस्तो लाग्छ। अनि थाहा छैन अब त्यो कतिको प्र्याक्टिकल कुरा हो। बरु जस्तो हामीसँग यहाँ विभिन्न सङ्घ संस्थाहरू छन् नि त, अनि उहाँहरूले चाहिँ जस्तो एटलिस्ट टिचर हुनलाई चाहिँ मानिलिउँ वाइ स्ट्यान्डमा चाहिँ 2 वर्ष चाहिँ हिपहप सिकेको हुनुपर्छ है भनेर एउटा एउटा क्राइटेरिया राख्दै हुने, अथवा जस्तो यो यो संस्थामा चाहिँ यति वर्ष चाहिँ सिक्यो, किनभने त्यो जसले स्कुलमा काम गर्नुहुन्छ उहाँहरूले सिक्नु भएको छ कि छैन। जस्तो मेरो बच्चा छ स्कुलमा, तर उसलाई सिकाउने टिचर चाहिँ ट्रेन्ड हो कि होइन नै थाहा छैन नि त होइन।
होइन, थाहा छैन।
अनि किनभने जबसम्म ट्रेन्ड हुँदैन तबसम्म अब भरे जति भन्दा पनि आएन अरे अनि एक झापड हानिदिएला अरे त्यहाँनिर, किनभने त्यो त सिकाइमा पर्दैन नि त हाम्रो त होइन, हात उठाएर सिकाउने त कुनै पनि सिकाइमा पर्दैन नि त।
छैन।
अनि त्यो भएर चाहिँ त्यो स्कुलको लागि चाहिँ स्पेसली चाहिँ सर्टेन लेभल अफ ट्रेनिङ चाहिँ आवश्यक पर्छ जस्तो लाग्छ। अनि जो चाहिँ जसले चाहिँ सक्नुहुन्छ लिड लिनलाई चाहिँ उहाँहरूले चाहिँ लिड लिएर त्यो चाहिँ एउटा केही नियम बनाइदियो हुन्थ्यो होइन। स्कुलमा काम गर्नलाई चाहिँ सर्टेन ठाउँको यो सर्टिफिकेट चाहिँ आवश्यक छ अथवा यति ट्रेनिङ चाहिँ गरेकै हुनु पर्यो होइन। अनि फेरि हाम्रोमा चाहिँ सर्टिफिकेट दिनु नभन्नेहरू पनि आउनुहुन्छ नि त। अनि त्यो कुरामा चाहिँ हामीले अलिक स्ट्रिक्ट हुनुपर्छ होला। सबै स्टुडियोहरू जति पनि रन गरिरहनु भएको छ, मेरो यस्तो काम छ मलाई सर्टिफिकेट देऊ भन्नेहरू पनि आउँछ। जबसम्म ट्रेनिङ गर्दैन तबसम्म नदिउँ, किनभने पछि त्यसले हामीलाई नै हो क्या हानि गर्ने चाहिँ।
नदिनु असर गर्छ नि, हो नि
त्यो भएर चाहिँ त्यो यो ट्रेनिङ अनि सर्टिफिकेट भन्ने कुरालाई चाहिँ अलिकता व्यवस्थित गर्नुपर्छ। अब त्यो चाहिँ अझै अलिकता त्यो अलिक सरकारमा भएको मान्छेहरू अलिकता त्यो गर्न सक्ने हुनुहुन्छ नि त, त्यो ठुलो संस्थाहरू जति पनि हुनुहुन्छ उहाँहरूले चाहिँ लिड लिइदियो हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ।
सक्ने मान्छेहरूले।
त्यो भयो भने अलिकता व्यवस्थित हुन्थ्यो, कसले आर्टिस्ट भन्ने आफूलाई भन्ने कुरामा। मैले अस्ति एउटा जापानिज सँग कोलाबरेट गर्न खोजेको थिएँ, अनलकिली भएन त्यो। अनि उहाँहरूले चाहिँ के भन्नुहुन्थ्यो भने प्रोफेसनल आर्टिस्ट भनेको चाहिँ कस्तो अरे भने म काम गर्छु र मेरो चाहिँ ट्याक्स मैले चाहिँ डान्सकै काम गरेर तिरिरहेको छु भने मात्रै म प्रोफेसनल आर्टिस्ट हो अरे के।
ए
त्यो चाहिँ अरू म चाहिँ धेरै लामो टाइम ट्रेनिङ गरिरहेको छु अनि तर म ब्याङ्कमा जब गर्छु भने मलाई भन्न मिल्दैन अरे प्रोफेसनल आर्टिस्ट होइन।
ए ओके,
प्रोफेसनल आर्टिस्ट हुन चाहिँ तपाईँले ट्याक्स तिरेको हुनुपर्छ डान्सकै काम गरेर।
जुन फिल्डमा काम गर्छु त्यो फिल्डकै ट्याक्स तिरेको।
ट्याक्स तिरेर त जस्तो डान्स गरिरहनु भएको छ, डान्सबाटै तपाईँ ट्याक्स तिर्नुहुन्छ भने you're professional artist के।
ओके,
अनि हाम्रोमा चाहिँ को प्रोफेसनल आर्टिस्ट भन्ने नै छैन के, छैन नि त।
छैन।
अनि जो पनि फेरि अहिले त हाम्रो फेरि यो डिजिटल प्लेटफर्मको छ नि त, दामी रिल्स राख्नुहुन्छ, उहाँ चाहिँ खतरा आर्टिस्ट हुनुहुन्छ र उहाँको ट्रेनिङ के हो, उहाँसँग कति स्किल्स छ, कति नलेज छ भन्ने कुरा त हेरिँदैन नि त।
गर्दा खतरनाक छ।
त्यो भएर चाहिँ अलिकता त्यसले चाहिँ गलत लिड पनि लिन सक्छ कहिलेकाहीँ।
हो,
त्यही भएर ट्रेनिङ अनि कसलाई प्रोफेसनल भन्ने अनि प्रोफेसनललाई कसरी काम गराउने, प्रोफेसनल भइसकेपछि फेरि प्रोफेसनल अनि त्यो भने नि त्यो उहाँहरूको चाहिँ प्रोफेसनल आर्टिस्टको चाहिँ क्राइटेरिया हुन्छ कि यति हजारदेखि यति हजारसम्म पाउनुपर्छ एउटा प्रोजेक्ट काम गरेर भन्ने फिक्स नै हुँदो रहेछ क्या। माथि कति हो तर लिमिटेड यति चाहिँ हुनुपर्छ भन्ने हुन्छ नि त।
ए त्यस्तो हुनैपर्छ।
अब हाम्रोमा थाहा छैन स्कुलमा कतिबाट सुरु गरिरहनु भएको छ, कसैले कतिसम्म लिइरहनु भएको होला, प्रोग्राम गराउँदाखेरि कति पैसा दिने, काहीँ छैन नि त नियम त। अनि त्यो भएर चाहिँ अलि अव्यवस्थित देखिन्छ, नत्र अपर्च्युनिटी नै नभएको त होइन नि त।
त्यही त,
यति धेरै स्कुल छ, यति धेरै इभेन्टहरू भइरहेको हुन्छ, प्राइभेट क्लासै भइरहेको हुन्छ अहिले त कति धेरै होइन, कति धेरै छ, व्यवस्थित छैन।
कति धेरै हो।
व्यवस्थित नभएपछि त्यसले मागेको त्यो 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 इज्जत चाहिँ अलिक पाउन सकिरहेको छैन।
छैन,
अनि प्रोफेसनलिजम अलिक कम छ हाम्रो फिल्डमा। अनि हामी पढ्न पनि मन लाग्दैन हामीलाई, मलाई नै पढ्नै मन लाग्दैन, सिक्न मन लाग्दैन, अनि त्यो आर्काइभ गरेर राख्न मन लाग्दैन, केही मन लाग्दैन नि त हाम्रो कम्युनिटीमा, धेरै कम छ क्या त्यो चाहिँ।
सिक्न मन लाग्दैन, मन लाग्दैन।
अनि त्यो आफूलाई मन लागेको कुरा कसरी बोल्ने, कुन ठाउँमा के गर्नुपर्छ, लिगल कुराहरू के के हो, म्यानेजमेन्टको कुराहरू के के हो, केही नै त हाम्रोमा छँदै छैन क्या त्यो चाहिँ। अथवा मलाई थाहा नभएको नि हुनसक्छ होइन, धेरैलाई थाहा छैन जस्तो लाग्छ, 60भन्दा माथिलाई थाहा छैन क्या।
होइन, धेरैलाई थाहा छैन कसरी फाइनेन्सियल म्यानेजमेन्ट
अनि त्यो भएर पनि अलि अव्यवस्थित भएको पनि छ हाम्रोमा। अनि अब चाहिँ त्यसमा काम गर्नुपर्छ होला जस्तो लाग्छ सबैजनाले, किनभने एकजनाले गरेर हुने कुरा होइन, यो चाहिँ कम्युनिटी नै आएर गर्नुपर्छ जस्तो लाग्छ सर।
हुँदैन हुँदैन। आएर नमोले कथक डान्स गरेको त अब थुप्रै वर्ष भयो होइन, कथक नै पढेर आयो होइन, कथकमा मास्टर गरेर आयो। र कथक डान्स भनेको चाहिँ के रहेछ, के हो?
अब यो किताबी भाषामा जाँदाखेरि चाहिँ स्टोरी टेलिङ आर्ट फर्म हो। अनि अब यस अलिक प्र्याक्टिकल वेमा हेर्दाखेरि चाहिँ इन्टरनेसनली ग्लोबली एकदमै राम्रो मार्केट लिइरहेको आर्ट फर्म हो। अनि भनेको तपाईँले कथक गर्छु भन्दाखेरि कसैलाई नयाँ हुँदैन के होइन, यो चाहिँ सबैलाई थाहा हुन्छ, ए यसले यो गर्दो रहेछ भन्ने कुरा चाहिँ। सो त्यो यसको रिकग्नेसन, यसको इस्टाब्लिसमेन्ट भइसकेको आर्ट फर्म हो। त्यो भएर यससँग चाहिँ म गर्छु, पिएचडीसम्म गर्छु अथवा म निकै नलेज लिन्छु भन्दा पनि सक्ने हो। जस्तो अरू चाहिँ हाम्रो अझै बाँकी छ कि डेभलप हुनलाई, यो चाहिँ डेभलप भइसकेको छ नि त। सो यसमा चाहिँ अलिकता सेक्युरिटीको कुरा अनि अपर्च्युनिटीको कुरा अनि अलिकता क्लासिकल भएको भएर मेडिटेटिभको एस्पेक्ट पनि यसमा चाहिँ जोडिएर लाग्न सक्यो। अनि यसमा चाहिँ अलिकता सम्भावना छ जस्तो लाग्छ मलाई चाहिँ, सिक्दाखेरि पनि, सिकाउँदाखेरि पनि, पर्फर्मरै हुँदाखेरि पनि यसमा चाहिँ पोसिबिलिटिज छ अबको टाइममा भन्ने जस्तो लाग्छ मलाई चाहिँ।
कुन एज ग्रुपले स्टार्ट गर्दा हुन्छ यो, र कुन एज ग्रुपसम्म सिक्न सक्छ?
हामी चाहिँ 6 वर्षदेखि रिकमेन्ड गर्छौँ। सानोमा चाहिँ त्यो घुङ्ग्रू सुङ्ग्रू लाउनु परेको भएर चाहिँ त्यो डेभलपमेन्ट अलिक ढिला हुन्छ अरे के, बच्चाहरू सानो बच्चाहरू पनि आउनुहुन्छ सिक्नु चाहिँ, तर नगरौँ भन्छौँ हामी चाहिँ। 6 वर्षपछि चाहिँ त्यो सोच्ने कुरा अनि बोनको डेभलपमेन्ट पनि अलिक राम्रो भइसकेको हुन्छ। अनि उता चाहिँ के भन्छ भने कथक चाहिँ गर्नेहरू चाहिँ स्टोरी टेलर हो। अनि स्टोरी टेलरहरूको चाहिँ कुनै पनि एज हुँदैन, कुनै पनि धर्म हुँदैन, कुनै पनि लिङ्ग हुँदैन भन्छ। सो एनीबडी can join, तपाईँको बडीले कसरी लिन सक्छ त्यो चाहिँ जुन टाइममा पनि तपाईँले जोइन गर्न पाउनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
नेपालमा कथक डान्स सिक्नेको सङ्ख्या कस्तो छ त तिमीले जस्तो तिम्रो हिसाबमा चाहिँ?
मेरोमा चाहिँ राम्रो छ जस्तो लाग्छ। मेरोमा भन्नाले मेरो विचारमा चाहिँ एकदम राम्रो छ अहिलेको लागि चाहिँ। किनभने मैले सुरुमा सुरु गर्दाखेरि चाहिँ, किनभने स्टुडियोमा त एउटा फर्म सिकाएर चाहिँ हुँदैन नै भन्ने थियो नि त। अनि मैले पनि सिकाएँ, जुम्बा पनि गराउँथेँ, अरू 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 विभिन्न आर्ट फर्महरू नै गराउँथ्यौँ हामीले। तर पछि चाहिँ कथककै, अहिले चाहिँ हामी कथकै मात्रै गराइरहेछौँ।
ए
अनि हामीलाई चाहिँ सस्टेन हुनलाई इनफ स्टुडेन्टहरू हुनुहुन्छ। अनि हामी जस्तो कति धेरै अर्गनाइजेसनहरू हुन्छ नि त सहरमा, अनि उहाँहरूकोमा पनि राम्रै देखिरहेको हुन्छु नम्बरहरू। सो राम्रो छ जस्तो लाग्छ मलाई, किनभने यो अलिकति मेडिटेटिभ पनि छ नि त। अनि अहिले चाहिँ यो के भन्छ, यो के पुरानो रेट्रो लुक्स चाहिँ एकदमै न्यू कुल हो नि त अहिले चाहिँ। अनि त्यो आल्ता लाउने, गजरा लाउने होइन, त्योहरू चाहिँ नयाँ लुक हो क्या त्यो अहिलेको लागि चाहिँ।
अहिलेको लागि चाहिँ
सो मेबी त्यो ट्रेन्डले पनि अलिकता हेल्प गरिरहेछ। अनि त्यो चिजले पनि यो कथकको स्टुडेन्टलाई चाहिँ अलिकता नम्बर अप गर्नलाई चाहिँ हेल्प गरिरहेको छ अहिले।
अपकमिङ जेनेरेसन जो हुन्छ नि, डान्स सिक्छु भनेर आउने अथवा कथकै सिक्छु भनेर आउनेको लागि चाहिँ नमोको सन्देश के छ त यो फिल्डमा आउनेको लागि चाहिँ?
तपाईँ थरी थरीको मोटिभ लिएर आउनु सक्नुहुन्छ। एउटा चाहिँ होइन मलाई एकदमै स्ट्रेस भयो, म एकछिन सिक्छु भनेर आउन पनि सक्नुहुन्छ, त्यो तपाईँको कुरा हो। होइन मलाई एउटा रिल्स बनाउनु छ भनेर आउनु पनि सक्नुहुन्छ, त्यो पनि तपाईँको कुरा हो। तर होइन म चाहिँ अलिक सिरियस भएर म चाहिँ डान्सै सिक्छु, म डान्सर बन्छु भनेर आउँदै हुनुहुन्छ भने चाहिँ अलिकता पेसेन्स चाहिन्छ, अलिक धेरै प्यासन चाहिन्छ, अनि टाइम चाहिन्छ, इफोर्ट चाहिन्छ, मेहनत चाहिन्छ। अनि त्योलाई त्यो सम्पूर्ण चिज गर्नलाई अलिकता जिद्दीपन पनि चाहिन्छ। यो सबै चिज चाहिँ लिएर आउनुपर्छ जस्तो लाग्छ मलाई। अनि तपाईँको मोटिभ सानो छ, that's fine होइन। मलाई चाहिँ एउटा गीतमा रिल्स बनाउनु छ, that's fine, 3 महिना आउनु, सिक्नु जानु होइन, एकदमै welcome छ त्यो कुराको लागि पनि। तर होइन, तपाईँ लङ टर्म लङ रनमा जाँदै हुनुहुन्छ भने चाहिँ 3 महिना, 6 महिना, एक वर्षले चाहिँ अलिक पुग्दैन। तपाईँले चाहिँ त्यो टाइम कमिटमेन्ट, त्यो डेडिकेसन चाहिँ लिएरै आउनुपर्छ, सोचेरै आउनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। अनि त्यति आउनुहुन्छ, त्यो तपाईँसँग छ भने चाहिँ welcome, अनि सबैजनालाई welcome, जतिजना पनि। तर मोटिभ के हो भन्ने कुरा चाहिँ विचार गर्नुपर्छ होला सबैजनाले।
सो सबैलाई कथक सिक्न इन्ट्रेस्ट छ भने चाहिँ हाइली रेकमेन्ड है हाम्रो नमु म्यामसँग होइन। म पनि सिक्ने भन्दा भन्दै के हुन्छ के हुन्छ ललित कलामा अब चाहिँ स्योर आउँछु।
अब सर यता ललित कलामा, ललित कलामा जाने।
सो नमुसँग धेरै कुरा गर्न अझ बाँकी थियो होइन। सो सायद एउटा पोडकास्टले भ्याउँदैन जस्तो छ।
There's always next time.
next Time फेरि हामी भेट्छौँ होइन।
हजुर,
खुसी लाग्यो तिमीले आज टाइम दियो, हाम्रो सानो बेबीलाई छोडेर आज तिमीले मेरो निम्तो।
होइन, thank you sir. यसरी हामीसँग एकदम कम प्लेटफर्महरू छ जहाँ चाहिँ हामी डान्सर्सको कुरा सुन्ने भन्ने ठाउँहरू छ। अनि तपाईँले चाहिँ यो कला यात्रा सुरु गरेर चाहिँ एउटा इँटा राख्नुभएको जस्तो लाग्छ मलाई। अनि त्यसको लागि चाहिँ जुन यो इनिसिएटिभ लिनुभएकोमा एकदमै धेरै धेरै धन्यवाद। अनि यो चाहिँ सबैजना हामी थ्याङ्कफुल छौँ, हाम्रो डान्सर कम्युनिटी नै थ्याङ्कफुल छ यो चिजको लागि। यो चिज चाहिँ हामी सबैजना मिलेर अलिकता यसलाई एक्सप्यान्ड गरौँ, किनभने सरले एक्लै गरेर हुने कुरा होइन, हामी सबैजनाको साथ चाहिन्छ जस्तो लाग्छ मलाई। यो चाहिँ सरको कुरा अथवा वाइस स्ट्यान्डको कुरा मात्रै होइन, हामी सबैको कुरा हो।
हजुर,
अनि हाम्रो सहयोग सधैँ रहनेछ सर। यस्तो कामहरू, राम्रो राम्रो कामहरू हजुरले ल्याइराख्नु, गरिराख्नु, हामीलाई मोटिभेट गरिराख्नु। अनि thank you यसरी बोलाइदिनु भएकोमा भन्न चाहन्छु।
thank you so much, thank you.